अनि हामी छलफल पछि फेरि आजको टपिक सुरु गर्छौँ। तपाईँहरू अहिले कति चारजना हुनुहुन्छ है, तिनजना हुनुहुन्छ। तिनजनामा समस्या हिजो कसले एड एकाउन्ट बनाउनु भयो अहिलेसम्म है? हामी एड एकाउन्ट फुल्ली गरिसकेका छौँ है, एड एकाउन्टसम्म आइसकेका छौँ। त्यसपछि हामी विज्ञापन कसरी चलाउने भन्ने कुरा सिक्छौँ। त्योसम्म एडसम्म समस्या छ भने अहिले अनम्युट भएर भन्नु होला है। तपाईँहरूलाई अनम्युट हुने अप्सन त छ नि होइन? एकचोटि अनम्युट भएर कुरा गर्नु होला। किन हामी अहिले 5 बजिसक्दा पनि चारजना तिनजना मात्रै जोडिरहेछौँ? ओके। जबसम्म हामी 20 जना पुग्दैनौँ, 20देखि 30 जना, तबसम्म हामी एकअर्कालाई अनम्युट गरेर तपाईँहरूको समस्या भन्न सक्नुहुन्छ है। फेरि क्लास स्टार्ट भइसकेपछि केही समस्या आयो भने क्लासलाई पनि कन्टिन्यू गर्नुपर्ने हुन्छ र नबुझेको कुराहरू चाहिँ एकदम मनमा कुनै कुरा डाउट नमानिकन सोध्नु हुन अनुरोध पनि छ तपाईँहरू सबैलाई है। हामी सिक्न आएको हो, मेन कुरो हामी सिक्छौँ र हाम्रो लक्ष्य के हो, त्यो लक्ष्य के हो, गन्तव्य के हो, त्यो गन्तव्यमा पुग्ने गरी काममा अघि बढ्छौँ है। ओके, 10 जना 11 जना भइरहेछौँ। ओके, 12 जना भइसक्यौँ। तपाईँहरूलाई मैले अनम्युट हुने अप्सन नपाएर हो कि पाउनु भएको छ भने पाउनु भएको छ भन्नु च्याटमा, छैन भने तपाईँहरूको समस्या राख्नु भनिरहेको छु है मैले। पाछौँ। ओके ओके, पाउनु भएको छ भने तपाईँको समस्याहरू अहिले केही क्लास स्टार्ट नहुँदा केही छन् भने सेयर गर्नुहोला। हामी अहिले जम्मा 14 जना पुगिरहेछौँ है।
हाम्रो ग्रुपमा आज चाहिँ टेक्निकल सपोर्टमा हाम्रो रविन पन्तज्यू आउनु भएको थियो। उहाँले धेरै कुराहरू सिक्नुभयो, एड एकाउन्ट कसरी गर्ने भन्ने कुरा सिक्नुभयो। तपाईँहरू पनि भोलिबाट आउनु होला है। गुड इभिनिङ, गुड इभिनिङ है। तपाईँहरूलाई सिक्ने मौका राम्रो मिल्छ। हामी 5 घन्टा 4 घन्टा हुन्छौँ र अहिले पनि तपाईँहरूसँग समस्या छ भने भनिहाल्नु है। फर्स्टमा मोहन पन्तज्यूको हाम्रो एड एकाउन्ट रेडी छ कि छैन? एकचोटि च्याटमा भन्नु। ओके ओके, कसको छैन च्याटमा भन्नुहोस् त ल। हामी 16जना छौँ, 16जना मध्ये कसको छैन च्याटमा भनौँ है। अहिले एड एकाउन्ट सबैले एक एक गरी बनेको हुनुपर्छ है। ओके, तपाईँको छैन भने के समस्या हो, अनम्युट भएर भन्नु होला है। ओके, 17जना किन आज यति ढिलो गरिरहेछौँ हामी? 5-5 भइसक्दा पनि जम्मा 17जना।
Good evening.
Good evening भन्नु उमेशजी।
अब क्लास स्टार्ट गर्दा हुँदैन र भनेको, आइहाल्छन् साथीहरू बिस्तारै। उति बेला कसैको एड एकाउन्ट बनाउनु पर्ने भयो, त्यो गरौँ न।
फेरि टपिक छुटिहाल्यो भने उहाँहरूलाई फेरि रिभिजन गर्नुपर्ने हुन्छ, बरु सँगसँगै बरु बुझाएर जाउँ भन्ने कुरा हो। त्यतिन्जेलसम्म हामी कसैको पनि समस्या छ भने भनौँ भन्ने चाहिँ मेरो भनाइ हो है।
बिस्तारै जोइन भइहाल्नुहुन्छ नि।
हाम्रो
होइन सर, सबैले पछि एउटैचोटि स्टार्ट गरे राम्रो होला, किनकि कोही पछि जोइन भयो भने उनीहरूको बिचबाट जान्दैनन् के।
अनि बुझ्दैनन् पनि है।
अलि वेट गरौँ।
अनि बिचबाट पढाउँदा फेरि के भयो, पहिला के पढिएको थियो भन्ने कुराहरूमा कन्फ्युजन हुन्छ, फेरि रि गर्नुपर्ने हुन्छ नि त होइन।
अनि त्यति इन्ट्रेस्ट नै छ भने टाइममा जोइन हुनुपर्छ नि त। 3-4 दिन भइसक्यो एउटै टपिकमा, अनि कहिले सिक्ने हो त?
तर
साथी, सबैको काम हुन्छ नि, सबैको काम हुन्छ। ट्याक्कै कलेज सिद्धिने बेला हो, सबैको स्कुल सिद्धिने बेला हो।
अब त्यो यस्तो हो, हामी 4 दिन पढिरहेछौँ भने 4 दिनमा पनि त हामीले एड एकाउन्ट त बनाउन सिक्नु पर्यो नि त है।
एउटाको भई मात्र थोरै हुन्छ।
हामीले त्यत्तिकै 4 दिन दिएको होइन। सबैभन्दा मेन इम्पोर्टेन्ट तपाईँहरूको इन्कम जेनेरेट गर्ने भनेकै यो हो। एक हिसाबले बुझ्नुहोस्, तपाईँले जति समय र जति कन्फिडेन्टली यो फेसबुक एड सिक्नुहुन्छ त्यति नै तपाईँको इन्कमको लागि पिल्लर बन्छ एउटा। त्यो हुनाले टाइम लागोस् तर सिक्नुपर्छ है। त्यो टाइम लाग्यो भनेर
हो नि, दिएको टाइममा त आउनुपर्छ भनेको क्या मैले।
त्यो चाहिँ एक्ज्याक्ट हो, दिएको टाइममा त आउनु पर्यो, बल्ल 23जना हुँदैछौँ है हामी।
अनि पङ्क्चुअल त हुनु पर्यो नि फेरि।
दिएको टाइममा नआउँदा फेरि तपाईँहरूलाई घाटा हो है। म 4:50देखि जोइनमा छु, तपाईँहरूले 10 मिनट पहिला अगाडि आउनुहुन्थ्यो भने पनि धेरै कुराहरू फेरि हामीले सबैमा
हो नि, फेरि जाने बेला पनि त्यत्तिकै हतार हुन्छ, अनि एक एक घन्टा 45 मिनट 40 मिनट पनि क्लास हुँदैन, अनि त्यति बेला कसरी हुन्छ त?
1 घन्टा 45 मिनट हुन्छ लगभग, हाम्रो 2 घन्टै हुन्छ।
प्र्याक्टिस गर्दा हुन्थ्यो, अघिदेखि नै आएको भए।
तर अब भनौँ न दुई अति 4:50बाट आइदिनु भयो भने त 6:50सम्म तपाईँहरूको 2 घन्टा भयो नि त होइन र?
त्यही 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 त।
ओके, अब 23जना हुनुभएको छ है। अब तपाईँहरूको एउटा ग्रुप हो, साथीहरू हो, कल छ म्यासेज छ भने म्यासेज गरेर जति सक्दो चाँडो क्लासमा जोइन हुन भन्नु होला है। कोही कन्ट्याक्टमा हुनुहुन्छ भने है, होइन भने हामी चाहिँ अब क्लासलाई अगाडि बढाउँछौँ। बढाउनुभन्दा पहिला चाहिँ हामीले हिजो कुन टपिकमा कुरा गरेको थियौँ भनेर सर्ट टपिकमा कुरा गर्छौँ र सर्ट टपिकमा सबैसँग एड एकाउन्ट छ कि छैन भन्ने कुरा बुझ्छौँ र हामी एड एकाउन्ट गइसकेपछि हामी क्रिएट क्याम्पेनभित्र के के छन् र त्यो कसरी गर्ने र त्यो टपिकमा हामीले पाउने के हो, त्यो टपिकले दिने हाम्रो बिजनेस ग्रोको लागि अप्सन कुन हो है, त्यो कुराहरू बुझ्छौँ र त्यही अनुसारको हामीले क्याम्पेन चलाउन सिक्छौँ है।
भनेपछि 24 जना छौँ हामी। अब लगभग मैले आफ्नो स्क्रिनलाई सेयर गरेँ र तपाईँहरूलाई आजको टपिकमा स्वागत गर्दै क्लास सुरु गरेँ है त। तपाईँहरूले मेरो स्क्रिन देखिरहनु भएको छ नि है?
देखिरहेको छ।
ओके, टुडे एजेन्डा भनेको एउटा हाम्रो मेन पिल्लर भनेको नै मेटा एड्स हो। बेसिक फाउन्डेसन बुझ्छौँ हामी, अर्थात् यो बेसिक फाउन्डेसनलाई एडभान्स लेभलसम्म एड चलाउन सिक्ने हामी गर्छौँ। पहिला कुरो मेटा एड्स भनेको के हो, कहाँ के कारणले हुन्छ, तिनीहरूका की पोइन्ट के के हुन् है। फेसबुक ब्यास इन्स्टाग्राम एड मतलब कि हामीले फेसबुक बिजनेस फेसबुक म्यानेजरमा हामीले एड एकाउन्ट बनायौँ र त्यो एड एकाउन्टभित्र हामीले इन्स्टाग्राम कसरी एड गर्छौँ है, इन्स्टाग्राममा पनि कसरी एड चल्छ त, हामीले त फेसबुकमा एड चलाइरह हो, फेसबुक एड चलाइरह हो भने इन्स्टामा कसरी चल्छ त भन्ने कुरा आउन सक्छ। त्यसको मतलब यो हो कि तपाईँले एडसेटभित्र इन्स्टाग्राम, वाट्सएप लिङ्क गराउन पाउनुहुन्छ। थ्रेड्स पनि, जस्तो थ्रेड्स भन्ने जुन हाम्रो सोसल साइट छ त्यो थ्रेड्स पनि हामीले देखाउन सक्छौँ। हाम्रो विज्ञापन फेसबुकमा मात्रै होइन कि इन्स्टाग्राम र थ्रेड्स वाट्सएपमा पनि देखाउन सक्छौँ, त्यो भन्छ है। बुस्ट पोस्ट र ब्यास एड्स म्यानेजरमा के फरक छ त है? हामीले यहाँमध्ये कसैले पहिला बुस्ट पोस्ट गरिराख्नु भयो होला या एड्स पनि चलाउनु भयो होला है। बुस्ट पोस्ट हामीले फेसबुकबाटै गर्छौँ है, र हामीले बुस्ट पोस्टमा जति एड्समा सुविधा पाउँछौँ, क्राइटेरिया पाउँछौँ, त्यति बुस्टमा पाउन सक्दैनौँ। एड म्यानेजरमा हामीले हाम्रो कस्टमर को हो, हाम्रो एज लिमिट के हो, हामीले देखाउनु पर्ने कुन ठाउँ हो है, ध्यान दिनु होला, हामीले देखाउने क्षेत्र को हो, कुन हो है, उमेर समूह कुन हो, लक्षित वर्ग कुन हो, त्यो चिजहरू हामीले एड म्यानेजरबाट सजिलै फाइन्ड आउट गर्न सक्छौँ, जबकि बुस्ट पोस्टबाट गर्न सक्दैनौँ है। अब बिजनेस म्यानेजर ओभरभ्यू है, बिजनेस म्यानेजरमा के छ है, हाम्रो एकाउन्ट सेटअप छ छैन, हाम्रो एकाउन्टले कस्तो प्रोग्रेस गरिरहेछ भन्ने कुरा बिजनेस म्यानेजर ओभरभ्यूले हामीलाई दिने कुरा हो। जसमा हाम्रो पेमेन्ट बिलिङ है, पेमेन्ट मेथड, पेमेन्ट सेटअप जस्ता चिजहरू हामीले ओभरभ्यूबाट सजिलै हेर्न सक्छौँ र रसिद या स्लिप डाउनलोड पनि गर्न सक्छौँ है। अब बिजनेस म्यानेजरका की पोइन्ट्स के के हुन् त है? हामी एड त चलाउने हो, फेसबुक एड चलाउने हो, तर यिनीहरूका मेन मेन की पोइन्ट्स के हुन्, पिल्लर के हुन् भन्ने हो भने पहिला हामीले बिजनेस म्यानेजर अर्थात् बिजनेस पोर्टफोलियो क्रिएट गऱ्यौँ, त्यसपछि एड एकाउन्ट गऱ्यौँ है। एड एकाउन्टमा हामीले पेज पनि र इन्स्टा पनि कनेक्ट गऱ्यौँ र एड चलाउनको लागि सबैभन्दा सर्वप्रथम हामीलाई पेमेन्ट सेटअप गर्नुपर्ने हुन्छ है, किनकि जबसम्म हामीले पैसा पे गर्दैनौँ तबसम्म हामीले विज्ञापन चलाउन सक्दैनौँ है। त्यसो हुनाले हामी चाहिँ यी चिजहरूलाई एकदम मोस्ट इम्पोर्टेन्टका रूपमा लिएर पढ्न पनि तपाईँहरूलाई म आग्रह गर्छु र नबुझेको कुराहरू पनि समयमै सोध्न पनि सक्नुहुन्छ है। त्यसपछि है ध्यान दिएर हेर्नुहोला। जस्ट।
अलिकति यहाँ सजिलो है। अब जब हामीले एड क्रिएट गरिसक्यौँ, एड एकाउन्ट बनिसक्यो र हिजो हामीले एड एकाउन्ट सबैलाई बनाउन पनि सिकायौँ र कतिले बनाउनु भयो र कतिले बनाउनु भएको छैन। सर्वप्रथम एड एकाउन्टसम्म तपाईँहरू आउनुहोला र एड एकाउन्ट पछिका हाम्रा पिल्लर भनेका टपिक वाइज राखेका छौँ। एकैचोटि 6 पिल्लर मैले तपाईँहरूलाई अस्ति नै भनिसकेको छु। अवेरनेस है, अवेरनेस क्याम्पेन, इङ्गेजमेन्ट क्याम्पेन है, ट्राफिक क्याम्पेन या प्रमोसन, लिड सेल्स है गरी 6 क्याम्पेन छन्। अब हामीले बुझ्नुपर्ने कुरा भनेको अवेरनेस क्याम्पेन चुज गर्दै गर्दा या अर्थात् अवेरनेस क्याम्पेनमा हामीले एड चलाउँदै गर्दा हाम्रो बिजनेस पोइन्ट के हो है, हाम्रो बिजनेस प्रोडक्ट के हो। जस्ट सपोज मैले यहाँ के गरेँ भने मेरो बिजनेस न्यू क्लोथिङ सप छ, त्यो डुम्रे बजार तनहुँमा छ है। सुन्नुहोस् है, मैले भनिरहेको छु मेरो बिजनेस चाहिँ new clothing shop in Dumre Bazaar है। मेरो गोल मतलब मेरो उद्देश्य सपको नाम धेरै मानिसहरूलाई चिनाउने हो, मतलब मेरो सप चाहिँ डुम्रे बजारमा छ है भनेर हाम्रो कस्टमर सामु पुर्याउने काम चाहिँ मैले अवेरनेस क्याम्पेनबाट गर्छु है। ओके, त्यसपछि क्याम्पेन सेटअप है। अब अवेरनेस क्याम्पेन के का लागि गर्ने भन्ने कुरा बुझ्यौँ र हामी सेटअप अब कसरी गर्छौँ भन्ने कुरा बुझ्छौँ है त। अब क्याम्पेन सेटअपमा, अवेरनेसको क्याम्पेन सेटअपमा हामीले अब्जेक्टिभ है, अब्जेक्टिभ के पाउँछौँ, अवेरनेस रिच पाउँछौँ है। हिजो पनि मैले भनेको थिएँ रिच पाउने हो अवेरनेसमा, तर केमा पाउने भन्ने कुरा फेरि हामीले ट्रोल पोइन्ट पाउँछौँ है, अब्जेक्टिभ अवेरनेस पाउँछौँ। लोकेसन है, मेरो बिजनेस लोकेसन डुम्रे बजार हो नि त होइन, त्यसैले म डुम्रे बजारको 10 किलोमिटर क्षेत्र क्राइटेरिया चुज गरेर मैले लोकेसन चुज गर्छु। र मेरो प्रोडक्टको उमेर समूह कुन हो, लक्षित वर्ग कुन हो है, मेल फिमेल पनि त्यो छुट्याउन सक्छौँ है। र उमेर समूह विशेष गरी मेन इम्पोर्टेन्ट हुने गर्छ है। त्यसो हुनाले मेरो प्रोडक्ट युज गर्ने उमेर समूह भनेको 18 देखि 45 वर्षका उमेर समूह हुन्। त्यसैले म अवेरनेस क्याम्पेनमा 18 देखि 45 वर्षका उमेर समूहलाई लक्षित गरेर विज्ञापन चलाउँछु। र त्यति मात्रै होइन कि मेरो बिजनेसमा को चाहिँ इन्ट्रेस्टेड छ, जस्तो मेरो इन्ट्रेस्टेड पिपुल भनेको जो फेसन गर्छ, जसले सपिङ गर्छ, ऊ मात्रै मेरो टार्गेटिङ इन्ट्रेस्ट हुनेछ है। यहाँसम्म बुझ्नु भएको छ कि नै? ल यतिमा भन्नुहोस्, सबैले च्याट गरिहेर्नुहोस्। जति सक्दो तपाईँहरूले छिटो च्याट गर्नुभयो भने तपाईँहरूको क्लास त्यति नै अगाडि स्पिडले बढ्छ है। Okay okay okay, yes sir, Om Om भन्नुभएको छ है। सबैले भन्नु पऱ्यो, एक दुईजनाले भनेर हुँदैन है, सबैले बुझ्नुपर्छ। भन्दै म अब है सुन्नु होला, अवेरनेस क्याम्पेनको है, अवेरनेस क्याम्पेनमा अवेरनेस क्याम्पेन मैले भनिसकेँ, मेरो बिजनेस डुम्रे बजारमा छ, सपको क्याम्पेन भनेको धेरैजनालाई चिनाउने हो। र क्रिएटिभ के पाउँछौँ, अप्सन पाउँछौँ हामीले, जुन मैले यहाँ पोइन्टिङ गरेको छु क्रिएटिभ अप्सन, त्यो हामीले अवेरनेस क्याम्पेन चलाउँदै गर्दाखेरि फेला पार्छौँ बाटोमा, जुन विज्ञापन चलाउँदै गर्दा है। मेरो shop front end photo, short video, हामीले के चाहिँ देखाउने हो भन्ने कुरा है। मेरो प्रोडक्ट यस्तो छ, मेरो सप यहाँ छ, यस्तो प्रकारको कलरफुल छ भन्ने कुरा हामीले सपको फ्रन्ट फोटो, सर्ट भिडियो, टेक्स्टबाट पनि हामीले देखाउन सक्छौँ। अब यस्तो भन्न सक्छौँ कि हामी डुम्रेको नयाँ फेसन हब, क्वालिटी कपडा, एफोर्डेबल प्राइस, यो भनेको एट्र्याक्सन कपी राइटिङ भनौँ न है, एक हिसाबले कपी राइटिङ गरेका हौँ है। त्यस्तो खालको जस्तो मानौँ कि डुम्रेको नयाँ फेसन वा क्वालिटी कपडा एफोर्डेबल प्राइसमा भन्ने मैले बोलेर भने त यो कन्टेन्ट भयो, जुन मैले यहाँ लेखेर देखाइरहेको छु त्यो कपी राइटिङ भयो है। कन्टेन्ट र कपी राइटिङ पनि तपाईँहरूले बुझ्नु जरुरी छ है। हामीले कन्टेन्ट क्रिएट गरेपछि मात्रै क्रिएटिभमा हामीले हाम्रो कन्टेन्ट अपलोड गर्न सक्छौँ है, त्यो कुरा पनि ध्यान दिएर बुझ्नुहोला। र रिजल्ट के दिन्छ है, मैले पहिल्यै पनि भनिरहेको छु, हामीले अवेरनेस क्याम्पेन चलाउँदै गर्दा है, अवेरनेस क्याम्पेन चलाउँदै गर्दा रिजल्ट हामीले के एक्सपेक्ट गरेर अवेरनेस क्याम्पेनमा पैसा खर्च गरिरहेछौँ भन्ने कुराहरू 3 पोइन्ट मात्र, की पोइन्ट तिनवटा मैले की पोइन्ट यहाँ सर्च फाइन्ड आउट गरेको छु। जस्तो हाई रिच भनौँ न, मैले अघि भनिसकेँ मेरो सपको नाम धेरै मानिसलाई चिनाउने, just high reach, brand sale, resale. Brand resale मतलब के भयो, मेरो ब्रान्ड के हो, New clothing shop in Dumre Bazaar, new clothing shop हो नि त मेरो ब्रान्ड त होइन। त्यो ब्रान्डलाई धेरै सामु देखाउनु त्यो नै सेल हो है। पेज अवेरनेस जस्तो आफ्नो, अब मैले व्यवसाय त सिधै लगेर घरै देखाउने होइन, मैले त अनलाइन मार्केटिङ गर्दैछु, डिजिटल मार्केटिङको फिल्डमा छु भने त मैले मेरो व्यवसाय त पेजको नाम नै न्यू क्लोथिङ सप भनेर राख्न सकेँ नि त हो। त्यो पेजलाई चाहिँ अवेरनेस गर्ने काम अवेरनेस क्याम्पेनले गर्छ र अवेरनेस क्याम्पेनमा जति तपाईँहरूले पर्फेक्टिभ गर्नुहुन्छ त्यति नै तपाईँलाई रिजल्ट बढी आउने हुन्छ। त्यसैले अवेरनेस क्याम्पेनमा तपाईँहरूलाई बुझ्नुपर्ने केही डाउट छन् भने just chat now. Okay, I waiting your chat box. Okay, no sir, clear छ। हाम्रो मोहन पन्तज्यूले के चाहिँ बुझ्नु भएन, जस्ट माइक अनम्युट गरेर वान टपिकमा भन्नु होला ल।
सर बुझिरहेको छु, क्लियर छ भन्ने हो।
ए okay, thank you so much. भनेपछि म नेक्स्ट टपिकमा गएँ है।
हुन्छ सर।
ओके, म नेक्स्ट टपिकमा गएँ, तपाईँहरू नेक्स्ट टपिक हेर्न सक्नुहुन्छ। अब यहाँ देख्नु होला है, हाम्रो फर्स्ट पिल्लर अवेरनेस थियो, फर्स्ट पिल्लर अवेरनेस क्लियर भयो है, तपाईँहरू सबै क्लियर हुनुहुन्छ। र एड चलाउँदा फेरि त्यो कुरा एकदमै ध्यान दिनुपर्ने हुन्छ है, विचार गर्नुहोला। र अब म नम्बर 2 पिल्लरमा आइसकेँ, जुन नम्बर 2 पिल्लर हो ट्राफिक क्याम्पेन है। हामीले अस्ति पनि हेरेका थियौँ, क्रिएट क्याम्पेन गरिसकेपछि हामीले 6 पिल्लर देखेका थियौँ होइन। त्यो देखाउनुको कारण के हो भने यो कुरा तपाईँहरूलाई स्पष्ट पार्नुको लागि हो है। ओके, तपाईँहरूले यो पिडिएफ पाउनुहुन्छ, नो प्रब्लम। तपाईँहरूको ग्रुपमा यो पिडिएफ पाउनुहुन्छ है, म इन्फर्म गरिदिन्छु हाम्रो ग्रुपलाई, तपाईँहरूले पाउनुहुन्छ निश्चिन्तित भएर है। ओके, अब नेक्स्ट पिल्लर ट्राफिक क्याम्पेन है। इक्जाम्पल, बिजनेस मेरो इ कमर्स वेबसाइटमा नि छ, जुन बिजनेस नाम के थियो मेरो, new shop in Dumre Bazaar, new clothing shop है। त्यो वेबसाइट मतलब कि मैले तपाईँहरूलाई राखिहालेँ वेबसाइट, इ कमर्स वेबसाइट, जस्तो अहिले नेपालमा ट्रेन्डिङ छ इ कमर्स वेबसाइटका व्यवसायहरू, त्यो समूहमा कुर्ती सेलिङ गरेँ मैले है, कुर्ता जस्तो महिलाहरूको लागि, फिमेलको लागि है। त्यो चाहिँ मेरो वेबसाइटमा डिजाइन छ, मैले वेबसाइटमा लगेर मेरो कस्टमरलाई देखाउनु छ है। ट्राफिक क्याम्पेनको काम त्यो हो। मेरो वेबसाइटमा भएका प्रोडक्ट र मेरो वेबसाइट कस्तो छ के छ भनेर वेबसाइट भिजिटका लागि मैले ट्राफिक क्याम्पेन चलाउँछु है।
त्यो हो कुर्ती सेलिङ। जस्ट कुर्ती कसले लाउँछ? महिलाले लाउँछ र महिला उमेर समूहलाई लक्षित गर्छु र फिमेललाई मात्रै मैले मेरो एड देखाउँछु र त्यो एड कहाँ पुर्याउँछु मैले मेरो कस्टमरलाई? जस्ट मेरो वेबसाइटमा पठाउने काम गर्छु। जस्तै मेरो गोल हो वेबसाइटमा भिजिटर पठाउने है। कुर्ता को कोलाई मनपर्छ? हाम्रो यहाँ महिला समूह पनि हुनुहुन्छ, फिमेल है, उहाँहरूलाई को कोलाई कुर्ता मनपर्छ मेरो वेबसाइट भिजिट गर्न सक्नुहुन्छ। अब यो त भयो हाम्रो गोल, निस भयो हाम्रो यो ट्राफिकमा। तर ट्राफिक क्याम्पेन चलाउँदै गर्दा हामीले क्याम्पेन कसरी सेटअप गर्छौँ? अब्जेक्टिभ त जुन क्याम्पेन चलाउँछौँ त्यो नै हुने भयो हाम्रो है, ध्यान दिनुपर्ने कुरा। डेस्टिनेसन हाम्रो वेबसाइट नै हुने भयो। ट्राफिक क्याम्पेन चलाएर हामीले कहाँ पुर्याउने हो? वेबसाइटमा पुर्याउने हो, त्यो डेस्टिनेसन भयो। अडियन्सको हुने भयो, महिला समूह हुने भयो होइन, वुमेन हुने भयो। कति वर्षको हुने भयो? 18देखि 35 वर्षका हामीले क्याम्पेनमा चुज गर्छौँ। इन्ट्रेस्ट कस्ता व्यक्तिलाई भिजिट गराउने भन्ने कुरा, जसलाई कुर्ती मनपर्छ र अनलाइन सपिङप्रति आकर्षण छ। अब क्याम्पेन सेटअप गरिसकेपछि हामीले क्रिएटिभ के हो त? क्रिएटिभ मतलब हाम्रो कन्टेन्ट, कपिराइटिङ, हाम्रो डिजाइन, इमेज। जस्तो तपाईँहरूलाई क्यानभा सिकाउनुको कारण भनेकै क्रिएटिभका लागि तपाईँले उपयुक्त कपिराइटिङ गरेर उपयुक्त डिजाइन र कन्टेन्ट बनाउन सक्नुपर्छ। त्यस कारणले हामीले तपाईँलाई फर्स्टमा क्याम्पेन मतलब क्यानभास डिजाइन सिकायौँ है। सबै कुरा टपिक जोडिँदै आउँछ र तपाईँहरूलाई दिमागमा लोड पनि हुँदै गर्छ, तर तपाईँहरूले गर्नुपर्ने हुन्छ है। जबसम्म सुन्छौँ त्यतिले हामीलाई पुग्दैन, जबसम्म हामी फिल्डमा जान्नौँ तबसम्म हाम्रो एक्सपिरियन्स लेभल बढ्दैन र हामी पर्फेक्ट काम गर्न सक्ने हुँदैनौँ। ल, मेरो क्रिएटिभ के हो? Kurti product image, text, new kurti collection, price starting RS 99, visit now. जस्तो त्यो मेरो कन्टेन्टमा देखिन्छ। जस्तो एड चल्दै गर्दा जसरी अहिले म बोलिराखेको छु भिडियोमा, त्यस्तै गरी तपाईँको कन्टेन्ट पनि तपाईँको एड बोल्ने छ त्यसरी है। ल, यो पनि तपाईँहरूले बुझ्नुभयो। म अहिले कति नम्बर? 2 नम्बर है। ओके, म नेक्स्ट टपिकमा गएँ। नेक्स्ट टपिक पनि हाम्रो ट्राफिकमै छ। अब बिजनेस र गोल हामीलाई थाहा भइसक्यो र रिजल्ट हामीले के पाउने हो भन्ने कुरा है। ट्राफिक क्याम्पेन चलाउँदै गर्दा हामीले रिजल्ट के पाउँछौँ त सर भन्ने कुरा आउँछ। हामीले रिजल्ट एक्सपेक्ट गर्ने भनेको है वेबसाइट क्लिक्स, कति मान्छेले वेबसाइट क्लिक गरे, कतिजनाले हेरे र प्रोडक्ट ब्राउजिङ मतलब प्रोडक्टको विषयमा इन्क्वायरी गरे, त्यो कुरा हामीले ट्राफिक क्याम्पेनबाट पाउँछौँ है। ट्राफिक क्याम्पेनमा तपाईँहरूलाई के समस्या छ बुझ्नु भएको छ कि नै? तपाईँको टपिक अनुसार च्याट बक्समा आउनुपर्छ है। च्याट बक्समा क्लियर हुनुहुन्छ भने ट्राफिक क्याम्पेनलाई म अगाडि बढाउन चाहन्छु है। ल भन्नुहोस्। यो गर्नुको कारण तपाईँहरूलाई एक्टिभ बनाउनु है। तपाईँहरू टपिक अनुसार कमेन्ट गर्नु भएको छ भने तपाईँहरू एक्टिभ नै हुनुहुन्छ भन्ने मैले बुझ्छु। त्यस कारणले मैले तपाईँहरूलाई कमेन्ट गर्नुहोस्, च्याट बक्समा च्याट गर्नुहोस् भन्न खोजेको है। वाट्सएपमा, ओके, वाट्सएपमा नै पठाउन सकिन्छ। क्लियर छ, क्लियर छ, ओके। भनेपछि है म अब अवेरनेस र ट्राफिक क्याम्पेनलाई इन्ड गर्दै हामी इङ्गेजमेन्ट क्याम्पेनतर्फ अगाडि बढ्छौँ। आजको नेक्स्ट मतलब कि हाम्रो एड एकाउन्टको, फेसबुक एड्सको, बिजनेस म्यानेजरको pillar number of 3 engagement campaign. यो एकदमै पर्फेक्टिभ क्याम्पेन हो जसले हामीलाई धेरै सहयोग गर्छ है हाम्रो पेजमा हाम्रो प्रोडक्टबारे, र हामीले इन्क्वायरी आएमा यसबाट सेल्स पनि गर्न सक्छौँ है। ल, अब म बिजनेस मेरो के हो, पर्सनल ब्रान्ड नै हो, न्यू क्लोथिङ सप डुम्रे बजार है, पोलिटिकल लिडर त्यो पनि गर्न सक्यौँ हामीले बिजनेस है। गोल के हो, मेरो फेसबुक पेजमा अर्थात् पोस्टमा लाइक कमेन्ट बढाउने है। मेरो पेजमा पनि लाइक बढाउन मिल्यो, मेरो पोस्टमा पनि बढाउन मिल्यो र कमेन्ट बढाउन मिल्यो। मतलब कि जसले कमेन्ट पोस्ट गर्छ त हाम्रो प्रोडक्टको विषयमा त उसले बुझ्छ नि त, केही कुरा बुझ्छ, कहाँ रहेछ के रहेछ भन्ने कुरा एकदम क्लियरली बुझ्नुहुन्छ है। अहिले आइरहेछ कि आइरहेको छैन साउन्ड है? मेरो साउन्ड फुल छ, तर तपाईँहरूले साउन्ड क्लियर आएको छैन भन्नुभएको छ है। छैन छैन, ओके। साउन्डमा किन यस्तो प्रब्लम? मेरो फुल छ साउन्ड। ओके, क्लियर छ, क्लियर, मेरोमा त क्लियर छ, मेरोमा त क्लियर छ। ओके ओके, ठिक छ। म अझै साउन्डले बोल्नेछु है, तपाईँहरू ध्यान दिएर सुन्नुहोला है। हामी मेटा एड्सको थर्ड पिल्लरमा छौँ, जुन थर्ड पिल्लर हो इङ्गेजमेन्ट क्याम्पेन। र इङ्गेजमेन्ट क्याम्पेनले बढाउने भनेको आफ्नो पर्सनल ब्रान्ड र हाम्रो पेजमा लाइक पोस्ट बढाउने काम गर्छ है। जस्टमा हामीले क्याम्पेन सेटअप कसरी गर्ने, मतलब कुन क्याम्पेन, इङ्गेजमेन्ट क्याम्पेन कसरी सेटअप गर्छौँ। अब्जेक्टिभ त इङ्गेजमेन्ट नै हुने भयो, अडियन्स लोकल पिपल हुने भए, जुन डुम्रे बजारमा हामीले अघि अवेरनेस क्याम्पेनमा लोकेसन र किलोमिटर पनि चुज गरेका थियौँ। प्लेसमेन्ट कहाँ हुने भयो, फेसबुक फिड हुने भयो, मतलब इन्स्टा पनि हुने भयो है, र थ्रेड्स पनि हुने भयो है। अब क्रिएटिभ के हो त? इङ्गेजमेन्ट चलाउँदा हाम्रो कन्टेन्ट के हुनुपर्ने हो, इमेजेस के हुनुपर्ने हो र कस्तो खालको हुनुपर्ने हो भन्ने कुरा चाहिँ मैले यहाँ सर्ट एन्ड टपिक लेखेको छु। फोटो विथ क्विट, क्विट बुझ्नुहुन्छ, र टेक्स्ट है। जुन फोटो अर क्विट हामीले क्यानभा डिजाइनमा सजिलै गर्न सक्छौँ विदिन 5 मिनट्स है। र तपाईँको विचार के हो कमेन्टमा लेख्नुहोस्। यो के भनेको हाम्रो कस्टमरलाई कन्सिडेन्सी गरेको, मतलब कि हाम्रो प्रोडक्टको बारेमा तपाईँहरूलाई के छ, तपाईँहरूको विचार के छ, धारणा के छ, कमेन्टमा लेख्नुहोस्। यसको मतलब कि हाम्रो कस्टमरलाई हामीले देखाएको यार्डमा अझै उनीहरूको उत्सुकता केमा छ, इच्छा केमा छ भन्ने कुरा त हामीले उहाँले कमेन्ट गरेपछि फाइन्ड आउट गर्छौँ नि त। त्यसपछि नेक्स्ट टार्गेटिङ हामीले त्यो टपिकलाई गर्नेछौँ जुन हाम्रो कन्टेन्ट बन्ने छ है। ओके, र यसमा पाउने रिजल्ट भनेको हामीले है इङ्गेजमेन्ट क्याम्पेन, अब बिजनेस त हाम्रो त्यही हो है, मेरो बिजनेस त्यही नै हो भनेपछि त म त्यसको इङ्गेजमेन्ट क्याम्पेन चलाउँदै गर्दाखेरि रिजल्ट एक्सपेक्ट के गर्ने त होइन? अब के इङ्गेजमेन्ट क्याम्पेन चलाएर म सेल्सको एक्सपेक्ट गर्न सक्छु त? होला, कुनै अप्सनमा होला, तर जति हामी सेल्स क्याम्पेन चलाएर सेल ल्याउन सक्छौँ इङ्गेजमेन्ट क्याम्पेनबाट ल्याउन सक्दैनौँ। त्यो कुरा पनि बुझ्न जरुरी हुन्छ है। पर्सनल ब्रान्ड त्यो भइसक्यो है। गोल मेरो लाइक कमेन्ट बढाउने हो। मैले देखिरहेको छु तपाईँहरू एकदम कन्फिडेन्ट लेभलमा पढ्नुहोला र ध्यान दिनुहोला। फेरि तपाईँहरूलाई क्याम्पेन चलाउने बेलामा सर यो मैले बुझिनँ त्यो बुझिनँ नभन्नुहोला। भन्नु छ भने टेक्निकल क्लासमा जोइन हुनुहोला है। रिजल्ट एक्सपेक्ट हामी high likes or comments, trust build र वार्म अडियन्स। अब तपाईँहरूलाई वार्म अडियन्स कस्तो अडियन्सलाई भनिन्छ भन्ने कुरा नै म क्लियर गर्छु है त। जस्तो हाम्रो प्रोडक्टको बारेमा थाहा छ र हेऱ्यो भने त्यो वार्म अडिसन हो, अडियन्स हो। जस्तो कोल्ड अडियन्स पनि हुन्छ, जसलाई प्रोडक्ट चाहिएको छ तर त्यो प्रोडक्टको विषयमा कहाँ पाउँछ, के पाउँछ भन्ने कुराको जानकार छैन भने त्यो कोल्ड अडियन्स हुन्छ भने वार्म अडियन्स भनेको जस्ट प्रोडक्टको इन्क्वायरी पनि छ र त्यसले कहाँ छ भन्ने कुरा पनि थाहा छ र यहाँबाट पाइन्छ भन्ने कुरा पनि थाहा छ भने त्यो वार्म अडियन्स हो है। के छ तपाईँहरू बुझिराख्नु भएको छ नि है? ल एकचोटि तपाईँहरूले अनम्युट भएर है यो टपिकमा बुझ्नु भएको छ भएको छैन है, गर्नु भएको छ भएको छैन भन्ने कुरा भन्नु होला मलाई।
बुझेकै छ।
बुझेकै छ तपाईँहरूले भन्नुभएको छ, अरूले पनि भन्नु पर्यो है बुझ्नु भएको छ नै, सायद नेट कम भएर होला भन्नुहुन्छ। ओके, नेटको त अब प्रब्लम हामी सल्भ गर्न सकिन्न होइन सर, हो कि होइन? हो नि है। त्यो हुनाले हामी अलि एक्टिभली लागौँ भन्न चाहन्छु। र हामीले 3 पिल्लर पढ्यौँ, जस्ट अब 3 पिल्लर बाँकी छ है। 3 पिल्लर पढ्दै गर्दा, 3 क्याम्पेनको मेन पिल्लर पढ्दै गर्दा हामीले कुन क्याम्पेनमा कुन अब्जेक्टिभ र कुन रिजल्ट र हाम्रो पाउने कुरा के हो भन्ने भने त्यो कुरा हामीले भनिसक्यौँ र पढि पनि सक्यौँ है। अब नेक्स्ट पिल्लर भनेको हाम्रो लिड जेनेरेसन है। लिड जेनेरेसन भनेको के हो है? Business digital marketing training institute छ मेरो, ल सपोज है, सपोज बुझिराख्नु। अघि मैले क्लोथिङ सप भनेको थिएँ भने अहिले मैले डिजिटल मार्केटिङ किन भनिरहेको छु भने तपाईँहरू पनि डिजिटल मार्केटिङमा के गर्छु भनेर आउनुभएको हो, त्यो कारणले मैले त्यो भन्दैछु है। र मेरो एउटा digital marketing training institute SAARC digital university छ है। मैले त्यसमा इनरोल गरेँ। जस्ट मेरो गोल के थियो, मेरो सार्क डिजिटल युनिभर्सिटीमा मेरो स्टुडेन्टलाई पढाउनु छ र ल्याउनु छ जस्ट विज्ञापनको आधारमा भने मैले लिड्समा स्टुडेन्ट्स कलेक्ट गर्ने नै हुन्छ। मेरो गोल नै स्टुडेन्ट लिड्स कलेक्ट गर्ने हो है। है, स्टुडेन्ट कलेक्ट त गर्नु पर्यो नि त, विज्ञापन चलाउनु पर्यो, लिड गराउनु पर्यो, त्यसपछि कन्भर्जन ल्याउन सक्नु पर्यो नि त, होइन र? हामी सोध्छौँ तर गर्दैनौँ भने हुनेवाला केही छैन। तर जब सोध्छौँ र पढ्छौँ भने हामीले डाइरेक्टली जति बेला हो त्यति बेलै काम भयो भने हामी पर्फेक्टली अघि बढ्छौँ। अहिले पढ्छौँ तर भोलि पनि गर्दैनौँ, पर्सि गर्छौँ भने हामीले धेरै कुरा मिस गरिरहेका हुन्छौँ र हाम्रो माइन्डले धेरै कुरा भुलिसकेको पनि हुन्छ है। र अब क्याम्पेन सेटअप मतलब लिड क्याम्पेन सेटअप कसरी गर्छौँ? अब्जेक्टिभ सेम हुन्छ, हामी जुन क्याम्पेन चलाउँछौँ त्यो नै हाम्रो अब्जेक्टिभ हुन्छ है। लिड टाइप के हुन्छ? इन्स्ट्यान्ट फर्म, मतलब इन्स्ट्यान्ट फर्म मतलब हाम्रो अडियन्सको फर्म फिलअप हुन्छ है। त्यो कुरा तल टपिकमा आउँछ। अडियन्स एज, अब हाम्रो स्टुडेन्टको एज कति हुनु पर्यो है? 18 देखि 30 वर्ष। हामी 50 वर्ष पनि टार्गेटिङ गर्न सक्छौँ, किनकि पढ्ने इच्छा कोमा हुँदैन र जान्ने मन सबैमा हुन्छ। ज्ञानले भरिपूर्ण कहिल्यै हुँदैनौँ है। जब भरिपूर्ण हुन्छौँ हामीलाई कुनै न कुनै कुराको कमी भएको महसुस हुन्छ। त्यसैले हामी ज्ञान जति लिन्छौँ त्यति दिन पनि सक्छौँ। र यसको क्रिएटिभ कसरी बनाउने, मतलब कपिराइटिङ कसरी गर्ने, कन्टेन्ट कसरी बनाउने भन्ने कुरा पनि क्लास फोटोबाट भिडियो, टेक्स्ट। जस्तो तपाईँले साग डिजिटलको क्लासको फोटो, भिडियो र साग डिजिटल युनिभर्सिटी के हो भन्ने कुरा त ज्ञान थियो नि त। तपाईँ वार्म अडियन्स हुनुहुन्थ्यो र त साग डिजिटल युनिभर्सिटीको 15 days digital marketing course enroll गर्नुभयो र डिजिटल हाम्रो कन्टेन्ट के हुन्छ, डिजिटल मार्केटिङ सिक्न चाहनुहुन्छ, फेरि डेमो क्लास फर्म भर्नुहोस्। जस्तो मैले भनेको थिएँ इन्स्ट्यान्ट फर्म है। इन्स्ट्यान्ट फर्म मतलब हाम्रो कन्टेन्टमा नि छ कि हामीले भनेका छौँ कि हाम्रो अडियन्सलाई, हाम्रो कस्टमरलाई हाम्रो फर्म फिलअप गर्नुहोस् है। जस्ट फर्म फिलअप गर्दाखेरि तपाईँले आफ्नो नाम, नम्बर, मेल यथावत कुरा हाल्नुहुन्छ। त्यो चिज नै हाम्रो लागि टार्गेटिङ पोइन्ट बन्नेछ र उहाँहरूलाई हामीले कल गरेर पनि कन्भर्जन ल्याउन सक्छौँ। मतलब लिड्स क्याम्पेन चलाउँदा हामीले सेल्स पनि गर्न सक्छौँ। जस्ट कि यानि कि उहाँहरूले भरेको फर्म फिलअप र उहाँहरूले गरेको इन्क्वायरी अनुसार हामीले लिड क्याम्पेन चलाएर पनि सेल्स कन्भर्जन गर्न सक्छौँ है। बुझ्नुहोला है, लिड क्याम्पेन चलाएर पनि हामीले सेल्स गर्न सक्छौँ है। किनकि हामीले हाम्रो अवेरनेस क्याम्पेनबाट हाम्रो ब्रान्ड के हो, कहाँ छ भन्ने कुरा त क्लियर गरिसकेका छौँ नि त हाम्रो कस्टमरलाई है। त्यो कुरा बुझ्नु होला। त्यसपछि के गरेछौँ हामीले, ट्राफिक क्याम्पेन चलाएर हाम्रो अडियन्सलाई, हाम्रो कस्टमरलाई हामीले हाम्रो वेबसाइट भिजिट गराएर हाम्रो प्रोडक्टको विषयमा जानकारी दिएका छौँ है। र इङ्गेजमेन्ट क्याम्पेन चलाएर हामीले हाम्रो कस्टमरलाई हाम्रो पेजसम्म, हाम्रो ब्रान्डसम्म, हाम्रो पसलसम्म ल्याउने काम गरेका छौँ। यानि कि हामीले जब कि त्यसमा गर्दैथ्यौँ पेज लाइक, उहाँहरूले जबसम्म तपाईँको एड देख्नुहुन्छ र तपाईँको प्रोडक्टको विषयमा इच्छुक हुनुहुन्न र त्यो कुरा भनौँ न एक हिसाबले तपाईँको प्रोडक्ट छ तर मलाई कुनै कुराको जानकारी थिएन, ल डुम्रे बजारमा पनि यस्तो सप रहेछ भन्ने क्युरिसिटी बढ्यो भने त हो नि हामीले पेज लाइक गर्ने है। हामीलाई यो काममा आउने चिज हो भन्ने हो भने त हामीले लाइक गर्ने हो। तपाईँले पनि फेसबुक स्क्रोल गर्दै गर्दा तपाईँलाई चाहिने कन्टेन्ट बढी हेर्नुहुन्छ र नचाहिनेलाई सरसर्ती स्क्रोल गरिदिनुहुन्छ हो। तपाईँलाई चाहिने कन्टेन्ट छ भने त तपाईँ यानि कि फलो गर्नुहुन्छ, यानि कि लाइक गर्नुहुन्छ। इङ्गेजमेन्ट क्याम्पेनबाट हाम्रो ब्रान्ड भिजिट र हाम्रो ब्रान्डबारे उसलाई थाहा दिएका थियौँ है। र त्यति गरिसकेपछि हामीले नेक्स्ट क्याम्पेन भनेको लिड्स क्याम्पेन चलायौँ है। लिड्स क्याम्पेन चलाएपछि हाम्रो सेल्स गर्ने उद्देश्य पनि हो, किनभने हामीले उहाँलाई भनेका छौँ कि फर्म भर्नुहोस्, सिधै भनेका छैनौँ हामीले हाम्रो प्रोडक्ट किन्नुहोस् भनेका छौँ त छैनौँ नि, होइन हो। यानि कि यसको मतलब हो कि हामीले कुनै न कुनै माइन्ड सेन्सिटिभमा सोचेका छौँ कि योबाट पनि हामी सेल्स गर्ने हो है। सेल्स गर्नको लागि हामीले उहाँहरूलाई, हाम्रो कस्टमरलाई फर्म भराउँदैछौँ, जबकि हामीले उहाँहरूको डिटेल पाइसकेपछि, नम्बर र मेल पाइसकेपछि हामीले उहाँहरूलाई कल गर्नेछौँ र हाम्रो प्रोडक्टको बारेमा यस्तो छ सर, तपाईँ के लिन इच्छुक हुनुहुन्छ, के हाम्रो पसल भिजिट गर्न इच्छुक हुनुहुन्छ भन्ने खालको तर्कहरू प्रस्तुत गर्न सक्छौँ। त्यो भनेको हामीले लिड्स क्याम्पेनबाट पाउन सक्छौँ है, लिड्स क्याम्पेनबाट पाउन सक्छौँ। जस्ट तपाईँहरूले हाम्रो यो लेटर बुझिरहनु भएको छ कि नै त्यो कुरा नि भन्नु होला। तर ठुलो त ठुलै नै गरिदिइराखेको छु मैले है। के छ तपाईँहरूलाई यहाँसम्म केही कुराहरू छ भने तपाईँहरूको अनम्युट हुने अप्सन छ, भन्नु होला है। र फेरि हामीले जसरी अहिले सरस्वती पढेका छौँ, सरस्वती फेरि गरेर पनि हेर्नेछौँ है। जसको एड एकाउन्ट बनेको छ उहाँको हेर्छौँ र जसको एड एकाउन्ट बनेको छैन उहाँहरू चाहिँ भोलि टेक्निकल सपोर्टमा आएर सपोर्ट लिनुहोला।
हामी त्यहाँ हेल्प गर्नेछौँ। किनकि तपाईँलाई अघि मैले भनिसकेँ, तपाईँ 10 मिनट पहिला हुँदा आउँदै गर्दाखेरि अनम्युट हुने अप्सन दिँदै गर्दाखेरि भनेका थियौँ कि तपाईँको एड एकाउन्ट बनेको छैन भने बनाउनुहोस् है। र हामीले लिड जेनेरेसनमा फेरि लिड फर्ममा के भराउँछौँ भन्ने कुरा हुन्छ है। लिड फर्ममा के भर्छौँ भन्ने कुरा हामी नेम, फोन र इमेल किन भन्दैछौँ, हामी लिड्सबाट पनि सेल्स गर्न चाहन्छौँ। र लिड क्याम्पेन चलाउँदै गर्दाखेरि हाम्रो एस्पेक्ट के हुन्छ भने स्टुडेन्टको कन्ट्याक्ट लिस्ट जस्तै नेम, फोन, इमेल र फलोअप हाम्रो काम हो र कल गर्छौँ, वाट्सएप गर्छौँ र हामीले रिजल्ट लिन सक्छौँ। यानि कि यो होइन कि उहाँहरूले म्यासेज गर्दैमा हाम्रो प्रोडक्ट किन्छ, हाम्रो प्रोडक्ट लिन्छ, त्यो होइन। जस्ट हाम्रो पसलमा नेचुरल्ली पनि कोही आउनुहुन्छ भने त उहाँलाई हामीले हाम्रो प्रोडक्टको विषयमा भन्छौँ, कुनै डिस्काउन्ट दिन्छौँ, कुनै न कुनै आइडिया लगाउँछौँ र उहाँलाई हाम्रो प्रोडक्ट बेच्छौँ। यसले पनि त्यही भन्छ कि उहाँहरूलाई फलोअप गरिसकेपछि मात्रै हामीले कन्भर्जन मतलब कि सेल्स गर्न सक्छौँ लिड्स क्याम्पेनबाट है। के छ तपाईँहरूलाई बुझ्नु भएको छ कि भएको छैन? हामीले 4 टपिक पढिसक्यौँ, 4 टपिकमा कतिवटा कन्फ्युजन छ भन्नु होला है। है मेन कुरो हामी पढ्न आएको हो, बुझ्न आएको हो र बुझिसकेपछि काम पनि गर्न आएको हो। हामीले फोकटियामा समय खेर फ्याँकेको होइन, पैसा इन्भेस्ट गरेको होइन, त्यो कुरा ध्यानमा राखेर काम गर्नुहोला। हाम्रो नम्बर 5 छ एप प्रमोसन है। एप प्रमोसन भनेको जस्तो वाट्सएप, इन्स्टा, फेसबुक पनि एक एप हो, टिकटक पनि एप हो है। त्यस्ता एपको हामीले कसरी प्रमोसन गर्न सक्छौँ, मतलब कि तपाईँको पनि एउटा एप त हो, बनाउन सकिन्छ होइन। त्यो एप भनेको food delivery app in Nepal, जस्तो पठाओ एप छ, याङ्गो छ होइन, इनड्राइभ छ, त्यो नै त्यसलाई हामीले कसरी प्रमोसन गर्ने भन्ने कुरा है। कसरी प्रमोसन गर्ने त भन्ने कुरा यहाँ देखिरहेछौँ है। हामीले हाम्रो बिजनेस भनेको एप फुड डेलिभरी हो है। हाम्रो गोल भनेको एप इन्स्टल बढाउने हो। मतलब एप इन्स्टल किन गरिन्छ? हामीलाई त्यो फुड डेलिभरी चाहिन्छ, हामीलाई जसले सजिलै होम डेलिभरी दियोस् खानाको लागि। खाना भने त हामीलाई त्यो एपबाट त अर्डर गर्नु पर्यो नि त। त्यसको लागि हामीले एप इन्स्टल बढाउने हो। हाम्रो गोल नै एप प्रमोसनमा हाम्रो एपलाई अरूकोमा इन्स्टल गराउने हो। हामीले जति बढी इन्स्टल गराउँछौँ त्यति नै हाम्रो बढी कस्टमर हुनेछन्। जस्तै याङ्गो, पठाओ अहिले कस्तो छ बजारमा, एकदम हाइलाइटमा छ है। तपाईँकोतिर पठाओ, याङ्गो, क्यान नेपाल त्यस्तो त छ नि होइन। त्यो नै हाम्रो लागि एकदम सहज र फाइदाजनक पनि हो। किन भन्दाखेरि हामी त्यो एप हुँदैन थियो भने हामी त पसलसम्म या होटलसम्म त आफै जानुपर्ने र आफै ल्याउनु पर्ने हुन्थ्यो नि त। जस्ट हामीले हाम्रो मोबाइलमा एप डाउनलोड गर्दै गर्दाखेरि हामी जस्ट घरमै बसी बसी हाम्रो लागि खाना अर्डर गर्न त सक्छौँ नि त। त्यस कारणले हामीले एप इन्स्टल गर्दैछौँ है। आफ्नो ब्रान्डको एप बनाउन सकिन्छ कि नै? अब एप बनाउने कुरा बनाउन सकिन्छ, एप बनाउन नसक्ने भन्ने कुरा केही छैन, तर त्यसको लागि बहुत स्ट्र्याटेजी प्रयोग गर्नुपर्ने हुन्छ र धेरै अनुसन्धान र धेरै टपिकहरू पढ्नुपर्ने हुन्छ है। र तपाईँ त्यो बनाउन चाहनुहुन्छ भने यसको लागि धेरै रिसर्च गर्नुपर्ने हुन्छ। कोडिङ मात्रै होइन, यसमा धेरै कुराहरू हुन्छन् है।
एप सिस्टम फङ्सनल हुन्छ, त्यो फङ्सनहरू हामीले सेट गर्न सक्नु पर्यो। यहाँ पढ्न मिल्छ कि नै? यहाँ एप कसरी बनाउने भनेर पढ्न मिल्दैन है, हामीले सफ्टवेयर इन्जिनियर पढ्ने। ओके ओके ठिक छ, जे होस् तपाईँहरूले राख्नुभएको जिज्ञासा एकदम सही हो, तर यसको लागि बहुत मेहनत र हामी यो फिल्डमा कैयौँ समय बिताउनु पर्ने हुन्छ जबकि हामी एप बिल्ड गर्न सक्दैनौँ है। हाम्रो क्याम्पेन सेटअप एप प्रमोसनमा के हुन्छ त? एप प्रमोसन नै हुन्छ अब्जेक्टिभ त। हामीले जुन क्याम्पेन चलाउँछौँ त्यो नै हाम्रो अब्जेक्टिभ हुनेछ। प्लेटफर्म के हुन्छ? एन्ड्रोइड, मतलब कि हाम्रो यानि कि हाम्रो मोबाइल है। लोकेसन मेजर सिटी, मतलब हाम्रो नजिक को छ भनौँ न। मेरो होटल डुम्रे बजारमा छ, तर म काठमाडौँलाई एड चलाएर अनि मैले सेल्स गर्न सक्छु त? काठमाडौँको मान्छेले मेरो खाना अर्डर गर्छ त? गर्दैन नि त। त्यसका लागि त मैले के गर्नु पर्यो, मैले जहाँसम्म डेलिभर दिन सक्छु त्यो एरिया नै मुख्य मेरो बिजनेस एरिया हुने गर्छ। त्यसैले मैले त्यो नै लोकेसन चुज गर्नेछु, अर्थात् सेलेक्ट गर्नेछु है। यस्तो हो, मैले भनेको बिजनेस एप डेभलप भन्नको मतलब त तपाईँहरूले बिजनेस एप त जस्तो फेसबुक पेज पनि त एउटा एप हो, फेसबुक पनि त एप हो, त्यसलाई प्रमोसन गराउन सक्नुभयो नि त, होइन र? ओके, क्रिएटिभ हामीले है एप प्रमोसनमा क्रिएटिभ पाउने भनेको एप डेमो भिडियो, मेरो एप कस्तो छ, कुन फङ्सनलले चल्छ है, मेरो एप कुन फङ्सनलले चल्छ भन्ने कुरा मात्रै हामीले, जस्ट अ मिनट ल, हामी कहाँ थियौँ? क्रिएटिभमा थियौँ है। क्रिएटिभ एप डेमो मतलब कि अब म एउटा मोबाइल सपोज एप नै मानौँ यसलाई होइन, यो मोबाइल कस्तो छ भनेर त हामीले भिडियोमा त देखाउनु पर्यो नि त हाम्रो कस्टमरलाई। मेरो प्रोडक्ट यो प्रोडक्टको यस्ता यस्ता फाइदा छन्, यस्तो यस्तो तरिकाले हामी सहज गर्न सक्छौँ भन्ने खालको क्रिएटिभ चाहिँ एप डेमोमा दिनु पर्यो। जस्तो मेरो फुड डेलिभरी एप छ भने hungry order food in 30 minutes install app now, मतलब खानाको लागि तपाईँहरूले मेरो एप डाउनलोड गर्नु भन्यौ नि त, हो कि होइन? हो, त्यो नै हाम्रो लागि क्रिएटिभ हो। तपाईँहरूले क्रिएटिभ एकदम ध्यान दिएर र चुज गरेर हेर्नुपर्ने हुन्छ है त। ओके, हामी 26 जना छौँ। आज कतिजना एब्सेन्ट हुनुहुन्छ है, उहाँहरूले अब के सिक्ने भन्ने कुरा हो। तपाईँहरू 26 जना मध्येमा अहिलेसम्म कति कुरा जान्नुभयो एकचोटि सरसर्ती भन्नुहोस् त। भन्नुहोस् भन्नुहोस्। तपाईँहरू बा निदाइरहनु भएको छ के छ? भिडियो ओपन गर्नु भएको छैन? सबैले भिडियो ओपन गर्नुहोस् त एकचोटि। सबैले आफूतिर सेल्फीतिर बनाऊ है, आफ्नो क्यामेरा आफूतिर बनाऊ है। तपाईँ कहाँ हुनुहुन्छ? रुखमा हुनुहुन्छ या जङ्गलमा हुनुहुन्छ या बेडमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ त्यो कुरा त पढ्दै गर्दा त हामीलाई थाहा हुनु पऱ्यो नि त होइन? तपाईँ एक्टिभ हुनुहुन्छ कि नै त हुनु पऱ्यो नि। फेसबुक एड्सको बारेमा थाहा पायो, क्याम्पेनको बारेमा। ओके, सबैजना भिडियो अन गर्नु है। फेरि तपाईँहरूलाई मैले रिमुभ चाहिँ गर्नु नपरोस् है।
भिडियो अन गर्नुहोस्। तपाईँहरू कतिको ध्यान दिइराख्नु भएको छ भन्ने कुरा त मलाई पनि थाहा हुनु पऱ्यो नि त। म चाहिँ यहाँ भनेको भने तपाईँहरू चाहिँ आनन्दले सुत्ने हो र होइन नि त, होइन? ओके, मैले हेरिरहेको छु कसले भिडियो अन गर्नु भएको छैन। ज्योति भट्ट पनि भिडियो गर्नु, बिन्दु पन्त गर्नुहोस्, रेशम हिमलाल न के छ है, जस्ट वेट, प्रकाश महरा, सबैले गर्नलाई, सबैले, किनकि तपाईँ जबसम्म भिडियोमा अन हुनुहुन्न तबसम्म एक्टिभ हुनुहुन्न, मेरो मान्यता छ। तपाईँहरू हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ है। र तपाईँहरू कतिले मान्नुभयो कतिले मान्नु भएन भन्ने कुरा नि मैले यहाँ गेस गरिरहेको छु है। है है, ओके, कसले के के भन्दै हुनुहुन्छ है त? मेरो अगाडिको क्यामेरा बिग्रेको छ। ओके ओके, प्रकाश दाइले खोलेन, खोलेन भनेपछि खोलेन, किन खोल्नु भएन भन्ने कुरा तपाईँ सोध्नु होला है। किनकि मैले भन्ने हो, तपाईँहरूलाई एक्टिभ गराउने हो, मैले तपाईँहरूलाई सिकाउने हो। तपाईँहरूलाई भन्दा लाग्दैन भने त मैले के घोटेर पिलाउन मिल्दैन, के गर्न मिल्दैन, होइन? तर अहिले एड चलाउँदाखेरि तपाईँ पर्फेक्ट हुनु भएन भने तपाईँको अहिलेसम्म दिएको समय सबै वेस्ट हो है, वेस्ट हो, फुल टु वेस्ट हो। किनकि तपाईँको कतिको काम छोडेर पनि त यहाँ आउनुभयो होला होइन, कति कुराहरूलाई थाती राख्दै यो क्लास जोइन हुनुभएको छ, त्यो कुरा पनि याद गर्नुहोला। र हाम्रो रिजल्ट के हुनेछ एप क्याम्पेन, एप प्रमोसन क्याम्पेनमा के हुनेछ? हाम्रो रिजल्ट भनेकै एप इन्स्टल र एप युजेज हुनेछ। हामीले चाहेको पनि त्यही हो। हामीले चाहेको रिजल्ट के हो? एप इन्स्टल गराउने र हाम्रो युजरलाई एप युज गराउने है। त्यो नै हाम्रो गोल हो, पर्फेक्ट गोल हो। त्यो हुनाले चाहिँ हामी एकदम पर्फेक्टली क्याम्पेन एड एकाउन्टभित्र कस्ता कस्ता खालका क्याम्पेन कसरी कसरी चलाउने भन्ने कुरा हामी एकदम डिपली, यो नर्मल होइन, डिपली पढ्दैछौँ है। यानि कि हामीले जति डिपली तपाईँहरूलाई दिन सक्यौँ त्यति तपाईँले क्रिएटिभ र रिजल्ट, मतलब क्रिएटिभ र रिजल्ट ल्याउन सक्नुहुन्छ। रिजल्ट मतलब के हो? रिजल्ट नै गोल हो। तपाईँको गोल हुन्छ, त्यो गोल अनुसारको रिजल्ट ल्याउने तपाईँको क्याम्पेन क्रिएटिभ हुन्छ। क्रिएटिभ मतलब के हो? कन्टेन्ट हो। मतलब के हो? कपी राइटिङ हो। के हो? तपाईँको डिजाइन हो। जुन डिजाइन केमा बन्छ? क्यानभामा बन्छ। र जुन कपी राइटिङ गर्नुहुन्छ तपाईँ लेखेर गर्नुहुन्छ, जुन लेखेको कुरा बोल्नुहुन्छ त्यो नै कन्टेन्ट है। र तपाईँ कन्टेन्ट र कपी राइटिङमा पनि कन्फ्युज नहुनु होला कि कन्टेन्ट के हो, कपी राइटिङ के हो। हाम्रो कन्टेन्टले के गर्छ? हाम्रो कस्टमर र हाम्रो प्रोडक्ट बारे जानकारी दिन्छ, कुनै सूचना दिन्छ, थाहा दिन्छ भने त्यो कन्टेन्ट हो। र जुन हामीले हाम्रो प्रोडक्टको बारेमा रिसर्च गरेर लेख्ने लेखाइ कपी राइटिङ हो। किनकि हाम्रो कपी राइटिङ र कन्टेन्ट राइटिङ पनि बुझ्नु जरुरी छ। जबसम्म हाम्रो जतिसुकै एड चलाउँ, जुनसुकै एड चलाउँ।
सर,
हजुर,
यो चाहिँ यो पिडिएफ गरेर पठाइदिनु होला है वाट्सएपमा, वाट्सएप ग्रुपमा हेर्नलाई सजिलो हुन्छ कि।
ओके ओके ओके, तपाईँले पाउनुहुन्छ।
त्यति चाहिँ नभुल्नु होला।
ओके, एकदमै ठिक छ नि है।
हुन्छ हुन्छ, ठिक छ सर।
अनि तपाईँले कतिको बुझ्नु भएको छ सर पढाएको?
सर आज जोइन गरे अब हिजो त त्यहाँ हल्का जोइन भएको थिएँ, त्यहाँ कार्यक्रम थियो कि मेरो।
ओके
त्यहाँ थिएँ, त्यही भएर पिडिएफ पठाइदिनु भन्न भने हो कि सर, पिडिएफबाट हेर्नलाई सजिलो हुन्छ।
ओके सर, तपाईँले पिडिएफ पाउनुहुन्छ है?
हुन्छ हुन्छ सर, अर्ग्यानिक एडहरू म गरिरहेको छु कि।
ए गरिराख्नु भएको छ नि है?
अँ, अर्ग्यानिक एडहरू चाहिँ म चलाइरहेको हुन्छु। फेसबुक प्रोफाइलबाट नै चलाइरहेको छु।
ओके,
अब चाहिँ पेज क्रिएटिभ गरेर पेजबाट चलाउँछु कि।
भनेपछि तपाईँले यानि कि बुस्ट गर्नुभएको थियो हो होइन?
हजुर।
तपाईँले यानि कि फेसबुकबाट गर्दै हुनुहुन्थ्यो भने तपाईँले बुस्ट गर्दै हुनुहुन्थ्यो नि त, होइन?
बुस्ट त गरेको छैन सर, राम्रै भ्यू आउँछ मेरोमा।
मतलब कि त्यसलाई अघि मैले के भनेको थिएँ फर्स्टमा, बुस्ट र एड म्यानेजरमा के फरक छ है, बुस्टबाट के के पाउने है र एडबाट के के पाउने, एड एकाउन्टबाट के के पाउने भन्ने कुरा मैले तपाईँहरूलाई अघि फरक छुट्याएको थिएँ, भनेको थिएँ है।
हजुर।
त्यो कुरालाई ध्यानमा राखेर तपाईँ अगाडि बढ्नु होला है सन्तोषजी। ओके, हामी नेक्स्ट टपिक जान्छौँ है, नेक्स्ट टपिक जान्छौँ र हामी तपाईँहरूलाई जस्ट टाइममा प्र्याक्टिस पनि गराउँछौँ है। हाम्रो लक्ष्य भनेको तपाईँहरू फेसबुक एडमा पर्फेक्ट एक्सपर्ट, मतलब कि एक्सपर्ट हुनु पऱ्यो कि पर्फेक्ट मात्र होइन, एक्सपर्ट हुनु पऱ्यो है। होइन कि तपाईँ त अब फेसबुक एड चलाउन सिकिसकेपछि तपाईँले क्यानभा सिक्नु भएको छ, क्यानभा डिजाइन गर्न जान्नु भएको छ, हाम्रो प्रोडक्टको विषयमा कपी राइटिङ गर्न सक्ने हुनुभएको छ च्याट जिपिटीबाट होइन, या यानि कि एनिवेयरबाट। तपाईँको माइन्ड कतिको क्रिएटिभ छ, तपाईँको माइन्डले झन् पर्फेक्ट कन्टेन्ट निकाल्न सक्छ भने त why not you take another customer? Only आफ्नो बिजनेस होइन, होइन, तपाईँले अरू पनि कस्टमरको कन्ट्याक्ट लिएर एड चलाइदिन सक्नुहुन्छ, जुन तपाईँले पेज एसेस पनि लिन सिक्नुभएको छ। त्यसैको लागि हामीले पेज एसेस सिकाएका हौँ। यानि कि तपाईँले आफ्नो बिजनेस मात्रै ग्रो गर्नको लागि होइन कि अरूको पनि बिजनेसको ग्रो गराइदिएर आफ्नो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ भन्ने हिसाबले हामीले त्यो पोइन्ट फाइन्ड आउट गरेका हौँ है। त्यो कुरालाई एकदम राम्रोसँग लिनुहोला। र हाम्रो नम्बर 6 पिल्लर के छ? एकदम करेक्ट टाइममा अहिले 6 PM भइरहेछ, हामी पिल्लर पनि 6 पढ्दैछौँ है। तपाईँ गुड टाइममा हुनुहुन्छ र गुड पोइन्ट सिक्दै हुनुहुन्छ भने गो अहेड है। सेल्स कन्भर्जन, अब आयो हामी सेल्स कन्भर्जनमा है। सेल्स कन्भर्जन भनेको के हो? अब हामीले अघि भन्दै थियौँ कि अवेरनेस गराउने, ट्राफिक जेनेरेट गर्ने या अनि इङ्गेजमेन्ट गराउने या प्रमोसन गर्ने, लिड गर्ने है। लिड गरेर पनि सेल्स गर्न सक्थ्यौँ, तर सेल्सको काम भनेको सेल्स नै हो है। टपिक अनुसारको काम हुन्छ, हाम्रो पनि प्रोडक्ट अनुसारको दाम हुन्छ र व्यवसाय अनुसारको प्रोडक्ट हुन्छ। र क्याम्पेन एडमा पनि टपिक अनुसारको रिजल्ट हुन्छ। बुझ्दै हुनुहुन्छ नि होइन? रिजल्ट अनुसारको, क्याम्पेन अनुसारको रिजल्ट पाउनुपर्छ। त्यो रिजल्टको लागि हाम्रो कन्टेन्ट चाहिँ एकदम क्रिएटिभ हुनुपर्छ, हाम्रो कपी राइटिङ बलियो हुनुपर्छ र राइटिङ अनुसारको कन्टेन्ट बलियो हुनुपर्छ। यानि कि हामी पैसा मात्रै एडमा वेस्ट गरिरहेको छैनौँ कि जति पैसा वेस्ट गरेका छौँ त्यसको तेब्बर चौरल हामीले फाइदा लिन सक्नुपर्छ, तब मात्र हामी पर्फेक्ट एड चलाउन सक्छौँ है भन्ने इन्सेन्टिभ माइन्डमा पस्छ। र अरू कस्टमरको काम गर्नु पर्यो भने पनि हामीले यति समयमा यति रकममा यस्तो खालको सेल जेनेरेट गरेका थियौँ, लिड जेनेरेट गरेका थियौँ, इङ्गेजमेन्ट गरेका थियौँ, अवेरनेस क्याम्पेन गरेका थियौँ। हामीले अरू कस्टमरसँग काम लिँदा भन्न सक्छौँ र उहाँहरूलाई प्रुफ देखाउन सक्छौँ, जुन त्यो तपाईँको लागि कन्फिडेन्ट र तपाईँको इन्कम जेनेरेटको पिल्लर हुनेछ। बिजनेस है, सेल्सको बिजनेस भनेको अनलाइन ब्याग स्टोर। अघि म अनलाइन सपिङ क्लोथेज थिएँ, यानि कि मैले छुट्टै छुट्टै टपिक राख्नुको कारण पनि के छ भने सबैको ब्रान्ड एउटै छैन। हामी 26 जनामा 26 जना त सबै एउटै बिजनेस गर्दैनौँ, गर्छौँ त? गर्दैनौँ नि त। हो, त्यो हुनाले छुट्टै छुट्टै टपिक अनुसारको हामीले भनिरहेछौँ है। तपाईहरू पनि आफ्नो प्रोडक्ट अनुसार, आफ्नो टपिक अनुसार काम गर्ने हो र तपाईहरूलाई हामीले जति धेरै टपिकमा भन्न सक्यौँ या बुझाउन सक्यौँ भने तपाईहरूले त्यो टपिक अनुसार काम गर्नुहुन्छ भन्ने जस्तो मलाई लाग्यो र त्यो कुरा मैले तपाईलाई सेयर गरेँ र आजको पाठमा, आजको क्लासमा पनि त्यही कुराहरू सेयर गर्दैछु। र मेरो अनलाइन ब्याग स्टोर सितारा कम्पनीको हो है। त्यो ब्याग महिला समूहको लागि पनि हुनसक्छ, युवा समूहको लागि पनि हुनसक्छ। डाइरेक्ट सेल्स गराउने हो। मेरो गोल नै डाइरेक्ट सेल्स गर्ने हो, लिड गर्ने होइन, क्याम्पेन गर्ने, इङ्गेजमेन्ट गर्ने होइन, अनि या प्रमोसन गर्ने होइन। मेरो सेल्स क्याम्पेनले डाइरेक्ट सेल्स दियोस् भन्ने मेरो गोल हो भने त सेल्स गर्न लायकको हामीले कन्टेन्ट र कपिराइटिङ पनि गर्नुपर्ने छ भन्ने दिमागमा राख्नुहोला है। अब क्याम्पेन सेटअप त अब गर्नु पर्यो। हामीले के पाउँछौँ, के गर्छौँ भन्ने कुरा गोल हाम्रो दिमागमा सेट भइसक्यो है। मैले सेल्स क्याम्पेन चलाउँदैछु र मेरो सेल्स क्याम्पेनको गोल भनेको डाइरेक्ट सेल्स गराउने हो, मेरो प्रोडक्टलाई डाइरेक्ट सेल्स गराउने हो। तर सेल्स त गराउने, तर क्याम्पेन सेटअप कसरी गर्ने, त्यसको लागि त हामीले पर्फेक्टली क्याम्पेन सेटअप गर्नु पर्यो नि त, परेन हो? त्यसको लागि क्याम्पेन सेटअप पढ्छौँ है। हामीले हरेक टपिकमा क्याम्पेन सेटअप गरिरहेछौँ र हरेक टपिक अनुसार जुन जुन कुरा मैले भनेको छु त्यो त्यो कुरा तपाईहरुले पाउनुहुन्छ र त्यही अनुसारको गर्नुभयो भने तपाईले पर्फेक्टली पनि रिजल्ट पाउनुहुन्छ है। क्याम्पेन सेटअपमा अब्जेक्टिभ सेल्स नै हुन्छ। हामीले जब यानि कि सेल्स क्याम्पेन छनौट गरी हामी अगाडि बढेका थियौँ क्याम्पेनका लागि है, विज्ञापनका लागि। कन्भर्जन पर्चेज, अब लोकेसन मतलब कि कन्भर्जन त गराउने, पर्चेज गराउने, कुन प्लेटफर्म मार्फत गराउने। जस्तो अघि हामीले फर्म फिलअप गराएका थियौँ र नम्बर भेटेको थियौँ, लिडबाट पनि केही कन्भर्जन गराएको थियौँ या सेल्स गरेको थियौँ। तर यसमा के हुन्छ, डाइरेक्ट सेल्सका लागि हामीले व्हाट्सएप कनेक्ट गरेका हुन्छौँ, यानि कि हाम्रो कन्टेन्टको सिटिए मा हामीले व्हाट्सएप राखेका हुन्छौँ। जस्ट तलको व्हाट्सएप बटनमा क्लिक गर्नुहोला, लिङ्क फलो गर्नुहोला। जस्तो हामीले देखेका हुन्छौँ नि त त्यस्तो खालको एड, त्यो नै हाम्रो कन्भर्जन पर्चेज हुन्छ है। त्यो क्लिक गरेपछि हाम्रो व्हाट्सएपमा उहाँहरू आउनुहुन्छ र उहाँहरूसँग हामीले डिल गर्छौँ now to now है। हामीले जति छिटो, यो पनि बुझ्नुपर्ने हुन्छ कि कस्टमरले म्यासेज बिहान गर्नुभएको तर हामी रिप्लाई कहिले गर्दैछौँ भने बेलुका। त्यो तरिकाले हामीले सोचे जस्तो कन्भर्जन ल्याउन सक्दैनौँ, मतलब कि सेल्स गर्न सक्दैनौँ। हामी जति सक्दो छिटो कस्टमरले अहिले हेलो भन्नुभएको छ भने हाई भन्न सक्ने हुनुपर्छ, तब मात्रै हाम्रो सेल्स पर्फेक्ट बन्छ है। किनकि हाम्रो जति बेला मलाई मन लाग्छ नि त, पानी खाने मन लाग्छ भने त मैले पानी खानु पर्यो नि त, अनि पछि खान्छु भनेर हुन्छ? मान्छ? मान्दैन नि त। त्यो कारणले हामी now to now एक्सनमा आउन सक्ने हुनुपर्छ, तब मात्रै हाम्रो सेल्स जेनेरेट हुन्छ है। सेल्स जेनेरेट गर्नको लागि हामी एक्टिभली लाग्नुपर्छ। मेरो अडियन्स भनेको लेडिज ब्याग हो र वुमेन ब्याग हो, त्यो उमेर समूह 18 देखि 40 हो। 18 भनिराख्नुको मतलब के हो भने हामीले 18 वर्षभन्दा तलको व्यक्तिहरूलाई विज्ञापन चलाउन सक्दैनौँ। यानि कि यो होइन कि 18 वर्षभन्दा तलकोले विज्ञापन नै हेर्दैन। अहिलेको समयमा कसले मोबाइल चलाउँदैन है, सबैले। फेसबुक क्राइटेरियाले पनि के भन्छ, 18 वर्ष पुगेको हो भनेर सोध्छ नि त। हामीले फेसबुक एकाउन्ट क्रिएट गर्दै गर्दा एउटा त्यो रुल्स हो है, त्यो सम्झिनु होला है। 18को ठाउँमा 16 राख्छु भन्ने कोसिस चाहिँ नगर्नु होला है।
त्यो कुरा बुझिसकेपछि हामीले सेल्स क्याम्पेनबाट पाउने क्रिएटिभ प्रोडक्ट भिडियो है, प्रोडक्टको भिडियो, तपाईँ मेरो ब्याग यस्तो छ है, मेरो ब्यागको कलर कालो छ र यो यो साइजमा छ, यति सामान हाल्न मिल्छ, कस्मेटिक सामान हाल्नु मिल्छ, लन्च बक्स हाल्नु मिल्छ भन्ने कुराहरू हाम्रो फोटो भिडियोले दर्शाउन सकोस्, किनकि त्यो कन्टेन्ट जबसम्म सुन्दैन। 40 किन हुन्छ फेरि? यस्तो हो, तपाईँले 40को ठाउँमा 50 राख्न सक्नुहुन्छ, 60 पनि राख्न सक्नुहुन्छ, तर 18को ठाउँमा 16 राख्न सक्नुहुन्न भन्न खोजेको मात्रै है। मैले भनिसकेँ अघि, एउटा क्राइटेरिया हुन्छ, एउटा रुल्स हुन्छ, त्यो रुल्सले गर्दा मात्रै हो। र तपाईँले 18 वर्ष चुज गर्दैमा 17 वर्षकोले देख्दैन भन्ने कुरा चाहिँ हुँदैन है, किनकि उसले फेसबुक एकाउन्ट नै 18 वर्ष पुगिसके भनेर खोलेको छ भने त उसले 16 वर्ष हुँदैमा त त्यो देख्यो नि त, देखेन र? हो, त्यो कुरा बुझ्नु होला। 40को ठाउँमा तपाईँको क्राइटेरिया 50को छ भने 50 राख्न सक्नुभयो है, त्यो कुरा बुझ्नु होला। मैले एउटा सपोज र इक्जाम्पल भनिरहेको छु, मैले हरेक टपिकमा इक्जाम्पल दिइरहेको छु, त्यो कुरा पनि बुझ्नु होला। र अरूलाई के गुनासो छ भने पनि भन्दै गर्नु होला है च्याट बक्समा। र हाम्रो क्रिएटिभ प्रोडक्ट हुनेछ premium ladies bag, free delivery, all Nepal, order now. मतलब के भयो? हाम्रो कल टु एक्सन भनेकै अर्डर now भयो, त्यो पनि बुझ्नु होला है। हाम्रो premium ladies bag, free delivery, all Nepal, free delivery के भयो? हाम्रो डिस्काउन्ट भयो, हाम्रो अफर भयो, मतलब हाम्रो प्रोडक्टको फाइदा भयो, कस्टमरलाई दिने फाइदा भयो या पर्सेन्टेज भयो है। फ्री डेलिभरीले त त्यही बुझाउँछ नि त, होइन र? अब भन्नु न, तपाईँले हाम्रो प्रोडक्टको विषयमा 500 छ र डेलिभरी चार्ज 200 लाग्छ भन्नुभयो भने त त्यो मान्छे कुनै न कुनै मुडमा त होइन, म लिँदिनँ यो भन्ने खालको तर्क आउन सक्छ। तर तपाईँले तपाईँको ब्यागको रेट 700 राख्नु भएको छ है, सपोज 700 राख्नु भएको छ, तर फ्री डेलिभरी दिइराख्नु भएको छ भने त्यो मान्छे तपाईँको प्रोडक्टप्रति इच्छुक हुन्छ है, त्यो बुझ्नु होला। तपाईँले स्ट्राटेजी कसरी बनाउने र मेरो कस्टमरलाई कसरी इनरोल गराउने भन्ने टेक्निक तपाईँमा हुनुपर्छ, यानि कि सेल्सको लागि, मतलब कि कन्टेन्ट क्रिएटको लागि। जस्ट तपाईँले कल टु एक्सनमा के राख्नुभयो? Order now. उसलाई इच्छा लाग्यो र मन पर्यो, तपाईँको अफर स्वीकार्यो भने त अर्डर now button click गर्ने भयो र तपाईँको सेल्स हुने भयो है। मेन कुरो कन्टेन्ट नै बलियो हुन्छ हाम्रो सेल्सको लागि या एनिवेयर तपाईँ फेसबुक चलाउनुहोस्, टिकटक चलाउनुहोस्, इन्स्टा चलाउनुहोस् है, सबै चिज हाम्रो कन्टेन्ट बलियो छ भने इजी ग्रो गर्न सक्छौँ। कन्टेन्ट बलियो छैन भने पेडमा हामीले काम गर्नुपर्ने हुन्छ र पेड गर्दा पनि हामीलाई कन्टेन्ट बलियो नै हुनुपर्छ। Content is the most powerful है। तपाईँले देखिराख्नु भएको छ, जसको कन्टेन्ट बेस्ट छ उसले डेली सेम कन्टेन्टमा काम गर्छ, तर फरक बुझाइदिन्छ र फरक सिचुएसन दिन्छ भने त्यो त्यसको कन्टेन्ट हो र त्यस्ता खालको कन्टेन्ट हामीलाई म अर्डर now गर्छौँ, अर्थात् त्यस्ता खालको प्रोडक्ट मनपर्छ भने हामी त्यो प्रोडक्ट खरिद गर्छौँ है। हामीले अब अहिले हाम्रो एड एकाउन्टभित्र हुने 6 पिल्लर पढ्यौँ है। यो 6 पिल्लर हाम्रो इन्कम जेनेरेसनको मुख्य पाटो बन्नेछ र तपाईँहरूको लागि एउटा नयाँ मोड ल्याउनेछ भन्ने आशा गर्दै है, तपाईहरूले कस कसले एड एकाउन्ट क्रिएट गर्नु भएको छ छैन एकचोटि च्याट बक्समा भन्नुहोला। र तपाईलाई म यो पनि भन्न चाहन्छु कि है, यो पनि भन्न चाहन्छु कि रङ अब्जेक्टिभ, जस्तो हामीले हरेक क्याम्पेनमा अब्जेक्टिभ अब्जेक्टिभ भनिरहेछौँ नि त है, अब्जेक्टिभ हामीले गलत चुज गरेर, मतलब मैले अघि के भनेको थिएँ, अवेरनेस क्याम्पेन चलाएर सेल्स गर्छु भन्ने त्यो मूर्खता हो। मतलब कि रङ अब्जेक्टिभमा रङ गोल चुज गर्नु है, दिमागमा रङ अब्जेक्टिभ विज्ञापन चलाउने तर दिमागमा गोल अर्को राख्ने, मतलब कन्भर्जन अर्को खोज्ने हो भने रङ अब्जेक्टिभ मनी वेस्ट, मतलब विज्ञापन चलाउन पैसा जान्छ तपाईँको, समय वेस्ट हुन्छ भने तपाईँको पैसा बर्बाद हुन्छ। तर तपाईँले विज्ञापन चलाउँदै गर्दा म कुन पिल्लरमा कुन गोल लिँदैछु र त्यो गोल अनुसारको कस्तो खालको अब्जेक्टिभ प्रयोग गर्दैछु र कस्तो खालको कन्टेन्ट प्रयोग गर्दैछु भन्ने कुराले तपाईँको रिजल्ट ग्यारेन्टी गर्छ, अर्थात् सेल्स ग्यारेन्टी गर्छ। हामी जुनसुकै क्याम्पेन चलाउँछौँ तर हाम्रो मुख्य उद्देश्य भनेको कुनै न कुनै चिज बेच्नु नै हो र रिजल्ट ल्याउनु नै हो। तसर्थ त्यो रिजल्ट ल्याउनको लागि हामीले 6 पिलर पढेका हौँ, 6 स्टेप पार गरेका हौँ, 6वटा खुड्किला उक्लेका हौँ। किनकि फर्स्टमा हामीले अवेरनेस क्रिएट गऱ्यौँ, हाम्रो कस्टमरलाई हाम्रो प्रोडक्टको विषयमा बुझायौँ होइन। त्यसपछि हामीले ट्राफिक जेनेरेट गऱ्यौँ, हाम्रो प्रोडक्टको लागि यस्तो यस्तो छ, हाम्रो पसल आएर हेरिदिनु, हाम्रो पसल गएर भिजिट गरिदिनु भन्यौँ। र त्यसपछि फेरि के भन्यौँ, कुनै न कुनै बहाना बनायौँ, कुनै न कुनै कुरा हाम्रो पर्फेक्टिभ कुरा देखायौँ र हाम्रो पेजलाई लाइक गरायौँ। जबकि उहाँहरूले हाम्रो पेजलाई फलो गरेपछि हामीले नेचुरल रूपमा केही कुरा हाले पनि उहाँले सहजै देख्न सक्नुहुन्छ भनेर हामीले उहाँलाई पेज लाइक गरायौँ है। त्यति गरिसकेपछि हामीले लिड जेनेरेसन गऱ्यौँ, यानि कि अब हाम्रो कस्टमर हाम्रो प्रोडक्ट खरिद गर्न तयार हुनुपर्छ भन्ने हिसाबले हामी लिड जेनेरेट गऱ्यौँ र उहाँहरूको फर्म फिलअप पनि गऱ्यौँ र यानि कि उहाँको नम्बर पायौँ, उहाँको मेल पायौँ र हामीले उहाँप्रति इन्क्वायरी गरेर लिग्यौँ है। त्यसपछि के गर्यौँ, हाम्रो एप प्रमोसन गऱ्यौँ। छ भने त हामीले हाम्रो प्रोडक्टको एप नै इन्स्टल गराइदियौँ, यानि कि उहाँले फेसबुक पनि स्क्रोल गर्न नपरोस्, तपाईँको विज्ञापन कहाँ छ भनेर पनि वेट गर्न नपरोस्, सिधै एपमा गएर हामीले डाइरेक्ट हामीलाई चाहिएको कुरा खरिद गर्न सकौँ भनेर हामीले एप प्रमोसन मार्फत हामीले एप इन्स्टल गरायौँ। र त्यति मात्र नभइकन पनि हामी अब 100% सेल्स गर्ने हो र हाम्रो कस्टमरलाई प्रोडक्ट बेच्ने नै हो भनेर हामीले सेल्स क्याम्पेन चलायौँ है। सेल्स क्याम्पेन चलाइसकेपछि हामीले कन्भर्जन वाट्सएप लिग्यौँ या कन्ट्याक्ट लिग्यौँ एनिवान, तर हामीले त्यति गरिसकेपछि राइट अब्जेक्टिभ चुज गरेका छौँ सेल्स, र राइट कन्टेन्ट पनि बनाएका छौँ र हामी now to now call एक्सनमा छौँ भने हामीले रिजल्ट 100% ग्यारेन्टी गर्छौँ है त। आजको क्लास यति नै। Thank you all today. र यति होइन कि टपिक र पढाइ यति हो, तपाईँको प्र्याक्टिस बाँकी छ है। हामीसँग अझै 30 मिनट्स बाँकी छ। त्यो समयमा सबै अनम्युट हुनुहोला र तपाईँले सबैले एड एकाउन्ट देखाउनुहोला र म सरस्वती तपाईँहरूलाई अहिले पढाएको कुरा कहाँ कहाँ हुन्छ भन्ने कुरा देखाउँछु।
यति गर्दा पनि तपाईहरू एड चलाउन पर्फेक्ट हुनुहुन्न भने भोलि पनि हामी यही टपिकमा अडिन सक्छौँ। हाम्रो उद्देश्य भनेको तपाईलाई फेसबुक एड्स बिजनेस म्यानेजर एकाउन्टभित्र सबल बनाउनु हो। ओके, भनेपछि ल एकचोटि सबैजना अनम्युट हुनुहोस्। मैले स्टप सेयर गरेँ है, र भन्नुहोला। अब हामी 26 जना थियौँ, अहिले जम्मा 22 जना भइसकेका छौँ। क्लास बाँकी नै छ, अनि तपाईँहरूले कहिले प्रगति गर्ने? तपाईँहरूलाई 1.5 घन्टा, 1.5 घन्टा डिपली टपिक हामीले दिइरहेका छौँ भने त तपाईँले पनि लिनु पर्यो नि त। नेपालीले चान्स पाए गर्छ, चान्स पाए त गर्ने हो, त्यो चान्स त हामीले पनि क्रिएट गर्नुपर्छ। सधैँ अर्काले चान्स देला र गरौँला भन्ने हामी अब हुनु हुँदैन। हामीले हाम्रो चान्स क्रिएट गर्नुपर्छ है त। ओके, चान्स पायो भने हर कोहीले गर्छन्, सक्नुहुन्छ। त्यो चान्स पनि हामीले जेनेरेट गर्नुपर्छ। सबैले लाउ भनेर दिँदैनन् है। र हामीमा कसको एड एकाउन्ट छैन? पहिलो कुरो।
मेरो चाहिँ छ।
ल ल, सबैले अनम्युट भएर भन्नुहोला। हाम्रो डिजी रजतको छ। ओके, हाम्रो महेश विष्टज्यूको छ कि छैन?
मेरो छ।
ओके, हाम्रो मोहन पन्तज्यू पनि छ। कामना वास्तीज्यूको छ कि छैन?
मेरो छैन सर।
तपाईँ किन नबनाउनु भएको? कमी केमा थियो? कुन टपिक बुझ्नु भएन र एड एकाउन्ट बनाउनु भएन? तपाईँको गोल के हो? तपाईँको निच के हो? तपाईँ के का लागि क्लास जोइन गर्दै हुनुहुन्छ? छ कुनै भनाइ तपाईँको भने भन्नुहोस् है, निश्चिन्तित भएर भन्नुहोस्। मैले सोध्दैछु, तपाईँ भन्नुहोला, तब मात्रै तपाईँले गर्ने के हो त्यो सोलुसन निक्लिन सक्छ। तपाईँको मनको कुरा तपाईँले आफैमा राख्नुभयो भने तपाईँको सोलुसन ननिक्लिन सक्छ है। वास्तीजी, के छ तपाईँको समस्या? के कारणले गर्दाखेरि चाहिँ एड एकाउन्ट बनाउन सक्नु भएन? अनम्युट हुनुहोला म्याम, अनम्युट हुनुहोला र भन्नुहोला है। ओके, सबैको चान्स आउँदै गर्दाखेरि सबै एक एक कम्ती हुनुभएको छ। त्यस्तो कम्ती हुने हो भने म तपाईँलाई क्वेसन गर्दिनँ, सरसर पढाइदिन्छु, बुझ्ने नबुझ्ने तपाईँको कुरा। तर मैले क्वेसन गर्दा तपाईँलाई
प्रकाश दाइ त बोलेकै छैन कति बेलादेखि, छैन होला त्यो सायद यता।
है, त्यो हुनाले चाहिँ आफू कोसिस गर्नुहोला। कामना वास्तीज्यू, तपाईँ अनम्युट हुनुहोस् र स्क्रिन सेयर गर्नुहोस्, तपाईँको एड एकाउन्ट बनाउने हो। स्क्रिन सेयर गर्नुहोस् र तपाईँको एड एकाउन्ट बनाउने हो, किनकि तपाईँले भोलि एड चलाउनु पर्ने हुन्छ र एड क्याम्पेन के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। ठिक छ, सेयर गर्न तयार हुनुहुन्छ तपाईँ?
हुन्छ सर।
ओके, सेयर गर्नुहोस्।
भयो त?
भएको छैन। ओके, सेयर हुँदैछ। अनि तपाईँलाई फेसबुक पेज एसेस दिन त आउँछ नि है, क्रिएट गर्न त आउँछ नि है?
ओके, अरू कसको छैन भन्नुहोस् है च्याट बक्समा। म तपाईँहरू सबैको आज क्याम्प एड एकाउन्ट बनाउने हो, या 7 बजोस् या 8 बजोस्, त्योसँग कुनै सरोकार भएन, तर तपाईँहरूले सिक्नुपर्छ भन्ने मेरो उद्देश्य हो। चान्स पाउँदा त गर्नु पर्यो नि त, चान्स पायो भने नेपालीले जे पनि गर्छ भने होइन। मेरो नि छैन सर, कविता पन्तज्यू। ओके, तपाईँ हाम्रो यहाँ कामना अस्तीज्यूको हेर्नुहोस्, हेर्दा हेर्दै भएन भने फेरि तपाईँको पालो है त। तपाईँको किन स्क्रिन सेयर भइरहेको छैन?
डबल क्लिक गर्नु भएको छैन उहाँले। डबल क्लिक गर्नु कामना।
Double click.
जब स्क्रिन गर्नुहुन्छ डबल क्लिक गर्नु, सेयर गर्नुहुन्छ अनि तपाईँको अप्सन खुल्छ। ओके, तपाईँ हेरेर पनि गर्न सक्नुहुन्छ है। हाम्रो कविता पन्तज्यू सेयर गर्नुहोस् त, तपाईँकोमा सिकाइदिन्छु, तर कामना अस्तीजीले चाहिँ बेस्ट हेर्नु पर्यो र हेर्दा हेर्दै तपाईँले मोबाइलमा पनि प्र्याक्टिस गर्नु पर्यो है।
हुन्छ सर।
ओके, कविता पन्तज्यू तपाईँ सेयर गर्नुहोस्। एनिवान, तपाईँले अहिले हेर्नुहोला, एक दुईजनाको पर्फेक्टली म बनाउन सिकाउँदैछु र तपाईँले बेलुका टाइममा प्र्याक्टिस गरेर पनि भोलि रेडी हुनुपर्छ है। र हामी सबैको भोलि एक एक क्याम्पेन चालु गर्छौँ, 6वटा क्याम्पेन जसरी पनि हामी चलाउँछौँ, यानि कि जस्तो आज हामी पढेको थियौँ त्यो टपिक अनुसार काम कसरी गर्ने भन्ने पनि प्रयोगात्मक रूपमा देखाउँछौँ है। र तपाईँ भोलिको टपिक थाहा छ भनिसकेपछि भोलिको टपिकमा के पढ्दैछौँ भन्ने कुरा तपाईँहरूलाई थाहा छ र त्यो टपिकमा सर्चेबल हुनुहोस् र यस्तो गर्दा यस्तो हुने रहेछ भन्ने कुरा जानकार भएर क्लासमा आउनुहोला र त्यसमा नबुझेको कुराहरू हामी फाइन्ड आउट गरेर सोलुसन दिन्छौँ। ओके, हाम्रो कविता पन्तज्यू, तपाईँहरू यसरी समय लगाइदिनु भयो भने मैले कतिजनाको गर्ने? ल, अरू कसैको जसको छैन? हाम्रो राकेश वास्तीज्यूको छ।
सर, मोबाइलमा डबल क्लिकले हुँदैन कि स्क्रिन सेयर, त्यता मोर भन्ने अप्सन छ, त्यसमा गएर सेयर भन्ने अप्सनमा गयो भने फेरि स्क्रिन सेयर हुन्छ।
बुझ्नुभयो? हाम्रो राकेश वास्तीज्यूले भनिदिँदै हुनुहुन्छ, तपाईँहरू त्यही अनुसार काम गर्नुहोस्।
होइन सर, म मोहन हुँ।
Okay okay, sorry.
त्यता लिभ बटन छ नि, लिभको त्यो अगाडि मोर छ।
हो, मोर छ, लिभको साइडमा मोर छ, मोर भइसकेपछि त्यहाँ अप्सन पाउनुहुन्छ है। पिसी छ भने त पिसीको त सरसर सेयर अप्सन पाउनुहुन्छ है, तर मोबाइलमा
मोरमा जाने,
सर्ट अप्सन।
सेयर होल स्क्रिन गर्ने, सेयर होल स्क्रिन गर्ने, नत्र एउटा एम मात्र हुन्छ फेरि अझै।
ओके ओके, कविता पन्तज्यू के गर्नु भइरहेछ? तपाईँ अनम्युट हुन पनि सक्नुहुन्न र मेरो छैन पनि भन्नुहुन्छ भने त मैले कसरी गराइदिउँ भन्नुहोस् त। हाम्रो रोहित भट्ट सरको त छ। दिनेश जोशीज्यू, अब मैले धेरैलाई सोधिनँ है, जसले छैन उहाँले भन्नुहोला, जसको छैन भोलि टेक्निकल सपोर्टमा आउनुहोला, तपाईँहरूले लिङ्क पाउनुहुन्छ। र तपाईँहरूको सिक्ने इच्छा नै छैन भने त मैले के भन्न सक्छु र, तर इच्छा छ भने तपाईँहरूलाई हामी जति बेला पनि
कविताको अनम्युट पनि भइरहेको छैन।
त्यो भइरहेछ त अहिले। ओके, तपाईँ सेयर गर्नुहोस् ल। हाम्रो रोहितजीले सेयर गर्दै हुनुहुन्छ, मेरो नै छैन। ओके, ल तपाईँहरू रोहितजीले स्क्रिन सेयर गर्नुहोस् र तपाईँहरू सबैजनाले कहाँबाट के गर्दैछौँ भन्ने कुरा ध्यान दिनुहोस् है। मैले हिजो पनि दुईजना तिनजनालाई सिकाएँ है, अझै बढी सिकाएँ होला।
हाम्रो के हुनुहुन्थ्यो, प्रवीणजीले बिहान टेक्निकल सपोर्ट लिनु भएको थियो होइन? उहाँले एकचोटि भनिदिनुहोस् त कस्तो भएको थियो बिहान टेक्निकल सपोर्ट। हाम्रो हुनुहुन्न क्या रोहित? अस्ति रोहित के हुनुहुन्थ्यो है? ए रोहित होइन, प्रवीण। बिन्दु पन्तज्यू, हाम्रो रोहित सर स्क्रिन सेयर गर्नु न।
सर भइरहेको छैन, म गर्न त लागेको छु।
भइरहेको छैन, गर्न लगाइरहनु भएको छ। मोर अप्सन होल स्क्रिन सेयर गर्नुहोस्।
हजुर।
मोरमा जाने, सेयरमा जाने, त्यता ग्रिन लेटरमा स्क्रिन लेखेको छ त्यसमा जाने, फेरि सेयर इन्टायर स्क्रिनमा जाने।
त्यो पनि गरिरहेको छु। स्क्रिन पछि मेरो त्यो डिस्प्ले ओभर अदर एप्स भनिरहेको छ, त्यो पर्मिसन मागिरहेको छ, मेरो भइरहेको छैन।
पर्मिसन दिनु, पर्मिसन एलो गर्नु।
त्यो एलाउ गर्ने, एलाउ।
अल एप एलाउ गर्ने।
अँ, अल एप।
अब एउटा मात्रै एप हो भने त जुन जुन फिल गर्यो त्यही मात्र देखिरहन्छ, अरू देखिँदैन। र है तपाईँहरू च्याट बक्समा भन्नु होला कुन टपिकमा कुन कमजोरी छ र मैले र हामीले पढाएको कस्तो लागिरहेछ त्यो कुरा पनि भन्नुहोला है।
हजुर सर।
कस्तो लागेछ हाम्रो पढाइ एकचोटि भन्नुहोला।
मेरो स्क्रिन सेयर भयो सर।
भएको छ तर मेरो मात्रै भएको छ।
हजुर।
भयो सर, भयो, भयो छ।
भयो भयो, ब्याक गर गुरु, अब ब्याक गर।
त्यसलाई ब्याक गरेर तपाईँ आफ्नो मोबाइलमा मोबाइल जानुहोस् त।
मेरो स्क्रिन सेयर
Okay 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 okay. तपाईँलाई पेज एसेस दिन आउँछ है सर? पेज क्रिएट गर्न आउँछ, एसेस दिन आउँछ? त्यसो हो भने पेज एसेस दिन आउँछ भने चाहिँ तपाईँ फेसबुक जानु पर्दैन है।
पहिला जुमलाई अनम्युट गर क्या।
जुम अनम्युट नै छ।
ठिक छ।
त्यो साइलेन्टमा राखेको हो सर, जसलाई थाहा छ उसले लिभ गरे भयो नि।
नगर्दा राम्रो, एटेन्डेन्स हुन बाँकी छ।
एटेन्डेन्स नि हो नि हो।
हो नि।
सर अब गुगलमा जाने?
हाम्रो हिजो एटेन्डेन्स कसले गर्नुभयो अरे? के विष्ट हुनुहुन्थ्यो अरे? भूमि विष्टज्यूले होइन? आज हुनुहुन्छ कि नै भूमि?
हजुर सर।
ओके ओके, सबैको एटेन्डेन्स गर्नु होला है।
हजुर सर।
फेरि भोलि तपाईँले फर्म बुझाउनु पर्ने हुन्छ।
हजुर।
Hello sir.
भइरहेछ सर। तपाईँको फेसबुक एसेस दिन जान्नु भएको छ, पेज पनि लगइन गर्न जान्नु भएको छ, क्रिएट गर्न जान्नु भएको छ है। गुगलमा जानुहोस्, business.facebook select search गर्नुहोस् र सबैले ध्यान दिनु है।
के भन्नुभयो सर?
Business dot BUSINESS
Business dot
BUSINESS dot Facebook Facebook Facebook
business dot Facebook
slash slash
slash slash भयो sir.
Select तल दिइरहेछ, त्यो क्लिक गर्दा नि भयो, लेख्दा पनि भयो। SLSELE।
This site can't be reached भन्दैछ।
तपाईँले सिलेक्ट गर्नु भएन, सिलेक्ट सर्च गर्नु भएन या .com search गर्नु भएन, त्यो कारणले रिलोड भने है।
त्यसो
फेरि
business Facebook.com भन्ने, business Facebook.com।
त्यो हान्दा नि भयो, सिलेक्ट हान्दा झन् डाइरेक्ट भयो।
त्यो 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 आइरहेछ नि त्यता लिङ्क, त्यसमा दाबिने भइहाल्यो। सिलेक्ट नहान्ने कि सिलेक्ट र डट दुवै नहान्ने हो, त्यो त आइहाल्यो लिङ्क।
फेरि कटिट गर्नु र डट हान्नुहोस् त।
भयो सर।
ओके, मेटा बिजनेस खोल्नुहोस्, फर्स्ट के खोल्नुहोस्। एकदम नेट स्लो छ है।
नेट धेरै स्लो छ सर।
अनि तपाईँ भोलि मर्निङमा टेक्निकल सपोर्ट आउन सक्नुहुन्छ कि नै? तपाईँ 8 बजेदेखि 9 बजेसम्म आउँदा नि भयो, 11 बजेदेखि 12 बजेसम्म आउँदा नि भयो है। यसलाई कटिट गर्नुहोस्।
भयो सर।
भयो। तपाईँको मेटाको प्रोफाइलभन्दा थोरै तल तपाईँको आफ्नो नाममा जानुहोस्। राइट लेफ्ट साइडमा, लेफ्ट साइडमा, लेफ्ट साइडमा आउनुहोस्।
के भन्नुभयो सर?
लेफ्ट साइडमा आउनुहोस्। तपाईँको होम मेटाको होम बार होमतिर आउनुहोस्।
योतिर?
जस्ट ब्ल्याकपट्टि देख्नु भएको छ नि तपाईँको है, होमको ब्ल्याकपट्टि, त्योभन्दा माथि तपाईँको अलिकति जुम गर्नुहोस् त्यो मोबाइललाई। ओके, डिजिटल मार्केटिङमा जानुहोस्। रोहित भट्ट, जस्ट त्यहीँ क्लिक गर्नुहोस् त्यहीँ। रोहित भट्ट यो एकाउन्ट भयो है। है, रोहित भट्ट तपाईँको प्रोफाइल हो है, देखिया छ तपाईँको रोहित भट्ट प्रोफाइल हो।
हजुर सर। हजुर सर।
अब क्रिएट बिजनेस पोर्टफोलियो गर्नुहोस्। ओके, बिजनेस नेम हाल्नुहोस्, रोहित भट्ट एजेन्सी हाल्नुहोस्, डिजिटल रोहित हाल्नुहोस्, के हाल्नुहोस् बिजनेस नेममा, बिजनेस नेम माथि business profile name.
फर्स्ट नेममा सर?
Business portfolio name छ नि त्यता माथि।
यहाँनिर सर?
अँ।
तपाईँले के पढ्नु भएको थियो? बिजनेस म्यानेजर एकाउन्टमा हाम्रो बिजनेस पोर्टफोलियो बन्छ, त्यसमा पेज सेटअप हुन्छ, त्यसपछि एड एकाउन्ट बन्छ भन्नुको मतलब नै यही हो, जसमध्ये हामी बिजनेस पोर्टफोलियो क्रिएट गर्दैछौँ।
हजुर। भयो सर।
अब फर्स्ट नेम। First name.
तपाईँको रियल नेम राख्नुहोस्।
अब लास्ट नेम। उम्,
तल इमेल राख्नुहोस्।
इमेल पनि हाल्नु?
हजुर, इमेल पनि हाल्नु पर्यो।
उम्। त्यो किबोर्डमा आया छ, त्यही दाबिदिने।
तल आछ त तपाईँको मेल होइन त्यो?
कहाँनिर सर?
तपाईँले
र के हान्ने, र के हान्ने?
हान्नु न हान्नु, तपाईँको किबोर्डमा आइरहेको छ है, यतापट्टि आइरहेको छ हो। ओके, त्यही हो नि होइन?
के? अँ, यही हो सर।
ओके, क्रिएट गर्नुहोस् तपाईँ, क्रिएट, ओके। स्किप गर्नुहोस्, स्किप, ओके, फेरि नेक्स्ट, स्किप, कन्फर्म गर्नुहोस्। ओके, अब त्यसैको जस्ट वेट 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 वेट, थोरै मलाई यताउति सार्नुहोस् त, राइटतिर सार्नुहोस्, तपाईँको राइटतिर सार्नुहोस्, राइटतिर सार्नुहोस् है, लेफ्टतिर सारिराख्नु भएको छ, राइटतिर सार्नुहोस्, तपाईँको स्क्रिनलाई राइटतिर सार्नुहोस् है, मैले यहाँनिर देखिरहेको छैन।
भयो।
अगाडि होम जता थियो नि त्यता। हो, त्यता।
ओके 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 ओके, फेरि जुम गर्नुभयो, तर होम साइडमा जुम गर्नुहोस् है, होम साइडमा जुम गर्नुहोस्। तपाईँ त्यो बिचको ठाडो लाइन छ नि, अप्सनै अप्सन भएको,
हजुर सर।
हो, त्यहाँ होभर गर्नुहोस्, तपाईँको फिङ्गरले होभर गर्दै जानुहोस्, त्यहाँ टच गर्नुहोस्, तपाईँको त्यहाँ सेटिङ खुल्छ।
एकाउन्ट्समा जानुहोस् तपाईँ। तपाईँ त्यहाँ होइन, अझै बिचको ठाडो लाइनमा।
हो। धेरै चिन्हहरू छन् नि, लक छ त्यता, त्यो छ। हो।
हो, त्यो होमको सिग्नल छ, सबै छ त।
त्यता।
हो, त्यसमा जुन जुमिङ भइरहेछ, जुमिङको लास्ट बारमा छ नि तपाईँको त्यो होम जानुहोस्।
हजुर सर।
सर्लक एक एक अप्सन होभर गर्दै जानुहोस्, तपाईँले त्यहाँ एड एकाउन्ट्स पाउनुहुन्छ।
त्यहाँनिर सर।
ब्याक गर्ने होइन?
पक्नु।
ए अँ, नेट स्लो छ होइन।
राकेशजी हेर्नु है, राम्रोसँग हेर्नु है, हामीले कहाँदेखि के गरेका छौँ। तपाईँ ब्याक गर्नुहोस्। तपाईँ एकाउन्ट ओभरभ्यू बिलिङ अर पेमेन्ट्समा जाँदै हुनुहुन्छ है। ब्याक गर्नुहोस्, ब्याक गर्नुहोस्। त्यो अप्सन होइन, तपाईँ ब्याक गर्नुहोस्।
ब्याक जाने सर।
ओके, ब्याक जानुहोस्। ओके ओके ओके, तपाईँ एकाउन्ट्सको पेज अप्सनमा जानुहोस् त। तपाईँ त्यो होभर गर्नुहोस् त, म तपाईँलाई यहाँ जानुहोस् भन्छु क्या। ठ्याक्कै मैले यहाँबाट अप्सन फेरि बिलिङभन्दा माथि जानुहोस्, बिलिङभन्दा माथि जानुहोस् त। एक एक अप्सनमा यस्तो होभर गर्दै जान्न, त्यो नाम दिन्छ त तपाईँलाई।
त्यता माथि।
तपाईँको बिलिङ पेमेन्ट्स देखिरहेछ नि, त्यो चिजहरू होभर गर्नुहोस् न।
होभर भने होभर भने टच मात्र गर्ने त्यसमा
हो, हेर्ने, हो हेर्ने। त्यो तपाईँले जब यसो स्क्रोल गर्नुहुन्छ स्क्रिनमा, त्यहाँ नाम देखिन्छ तपाईँको।
त्यो पेन हुन्छ।
तपाईँको माथि रोहित भन्दा टपमा कालो ब्ल्याक पट्टीमा एउटा एप मतलब कि एउटा सिग्नल टच भइरहेछ, त्योभन्दा तल गर्नुहोस्, त्योभन्दा तल गर्नुहोस् त।
पेन पनि।
हो।
हो त्यता।
एड एकाउन्टमा पेज देख्नु, मैले होभर गर्नुहोस् भन्नुको कारणै त्यही हो। जस एकाउन्ट्स देख्नु भएको छ नि है?
हजुर सर।
हो, त्यसको पेजमा जानुहोस् या एड एकाउन्ट्समा जानुहोस्, कुनै जाँदा पनि फरक पर्दैन, तर जाने दुइटैमा हो।
एड एकाउन्ट।
पेजमै जानुहोस्, पहिला एड एकाउन्ट जानुहोस् अनि पेज जाउँला।
पहिला एड एकाउन्टमा जाने सर।
हजुर। अब यति गरिसकेपछि सबैले ध्यान दिएर हेर्नु होला र यही अनुसार भोलि प्र्याक्टिस गरेर तपाईँले एड एकाउन्ट क्रिएट गर्नुहोला। हाम्रो लक्ष्य भनेको तपाईँहरूले एउटा भयो भने विज्ञापन चलाउनुहोस् भन्ने हो है। अब को कसको या ऊ छैन, डलर कार्ड छैन, उहाँहरूले पनि डलर कार्ड गर्नुहोला, एड गर्नुहोला। तपाईँको साइडमा या तल पनि एड दिएको छ, प्लस एडमा जानुहोस्, प्लस एडमा एडिडी।
हो सर। यहाँनिर सर।
ओके, अलि जुम गर्नुहोस्। फर्स्टको अप्सन अझ यसको।
Create new account.
Create new account, okay. Okay, add एकाउन्टको नाम राख्नुहोस्, के राख्ने हो। टाइम जोन चाहिँ एसिया काठमाडौँ राख्नुहोस्, युएस डलरलाई त्यत्तिकै छोडिदिनुहोस्। काठमाडौँ सर्च गर्नुहोस्। ओके, एसिया काठमाडौँ तल आएको छ, त्यसलाई क्लिक गर्नुहोस्, डलर छोडिदिनुहोस्, कन्फर्म गर्नुहोस्, नेक्स्ट गर्नुहोस्।
I agree गर्ने त्यता।
तपाईँ अलि जुम कम्ती गर्नुहोस् सर, जुम कम्ती गर्नुहोस्।
I एग्रीमा टिक।
हो, तपाईँको त्यहाँ सानो अप्सनमा I agree दिन्छ, दिएछ, देख्नु भएको छ सानो बक्स, त्यो रेड येल्लो कलरको भन्दा तलको त्यो जुन डिस्क्राइब गरिरहेछ त्योनिर छ सानो बक्स है। हो, त्यहीँनिर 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 देख्नु भएको छ नि, I agree to Meta.
Sir, confirm भइरहेको छैन।
हो, त्यहाँ I एग्रीमा क्लिक गर्नुहोस् न, तब देखाउँछ। ओके, क्रिएट गर्नुहोस्। त्यो नगरेसम्म तपाईँलाई अप्सन दिन्न नि त, उसको प्लेटफर्म हो, तपाईँले उसले भने अनुसारको सजेस्ट गर्न सक्नु पर्यो। ओके, तपाईँसँग डलर कार्ड छैन अहिले है? छ?
छ कि छैन?
सर, डलर कार्ड भन्नाले?
इकम कार्ड, इकम कार्ड। हामीलाई विज्ञापन चलाउनलाई इकम कार्डको आवश्यकता पर्छ। जसको मोबाइल ब्याङ्किङ छ उहाँहरूले इकम कार्डको अप्सन चुज गरेर तपाईँहरूले आफ्नो पान कार्ड र नागरिकताको नम्बर हालेर यहीँबाट घरबाट नै अप्लाई गर्न सक्नुहुन्छ है। होइन भने ब्याङ्कमा गएर ल सर मेरो इकम कार्ड बनाइदिनु पर्यो भन्नुभयो भने तपाईँको आज गर्नुभयो भने भोलिसम्म पाउनुहुन्छ, भोलि गर्नुभयो भने पर्सि पाउनुहुन्छ। नम्बर र सिबिबी नम्बर पाउनुहुन्छ है।
ब्याङ्किङ छ सर।
डन गर्नुहोस् यसलाई। हामीसँग जस्ट टाइम छ। हामी अब सेम अघि जहाँ एड एकाउन्ट जानुभएको थियो त्यहाँ पेजमा जानुहोस्, एड पेजमा जानुहोस्। अघि जहाँबाट एड एकाउन्ट क्रिएटको लागि एड एकाउन्टमा जानुभएको थियो त्यस अप्सनको माथितिर एड एकाउन्टको माथि पेज
क्लिक भइरहेको छैन सर, भयो अहिले भयो।
हुन्छ। तपाईँको तल एड देखिरहेको छ, एड गर्नुहोस्। र सबैले आज बुझ्नै पर्छ है यो एड एकाउन्ट क्रिएट कसरी गर्ने, होइन भने भोलिदेखि एड एकाउन्ट क्रिएट हुँदैन। तपाईँहरू टेक्निकल सपोर्टमा आउनुभयो भने एड एकाउन्ट हुन्छ। फर्स्टको एड एन्ड एक्जिस्टिङ, फर्स्टको है हुँदैन। टेक्निकल सपोर्टमा आउनुभयो भने चाहिँ हामी गर्छौँ है। रविन पन्तज्यू तपाईँ अनम्युट हुनुहोस् त। तपाईँ बिहान टेक्निकल सपोर्ट आउँदा कस्तो लाग्यो? हाम्रो साथीहरूलाई भनिदिनु पर्यो।
ए ठिक थियो सर। धेरै राम्रो नि सर। त्यति बेला मैले हिजोको क्लास नेटले भ्याइएको थिएन अनि आज चाहिँ राम्रै सिकेको थियो।
भयो सर।
तपाईँको फेसबुक पेजको युआरएल हाल्नुहोस्। र तपाईँले यति मात्रै नभइकन नि अरू धेरै टपिकहरू सुन्न र देख्न बुझ्न पाउनु भएको थियो, हो कि नै?
हो सर, हो।
हो, त्यो हुनाले तपाईँहरूको यो डिजिटल फिल्ड के हो, नलेज के हो भन्ने कुरा त त्यहाँ धेरै साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ नि त, हामीले भन्छौँ। हो, त्यसको लागि पनि तपाईँहरू आउनुहोस् भन्न खोजेँ है। तपाईँको पेजको नाम सर्च गर्नुहोस्।
गर्ने भन्नुभयो।
के रोहित भन्ने के पो राखेको थियो, त्यही सोहित सर्च गर न।
डिजिटल मार्केटिङ हो।
डिजिटल हो। हो, डिजिटल मार्केटिङ।
हो भने त्यही क्लिक गर्नुहोस्, येल्लोवाला हो। नेक्स्ट गर्नुहोस्।
नेक्स्ट गर्ने सर।
हजुर, ओके, हामी अन्त्य अन्त्यमा छौँ है। यो बनेपछि हामी लास्ट इन्डिङ गर्छौँ है। I agree गर्नुहोस्।
सर, क्याम्पेन चलाउन त भोलि सिक्ने हो नि?
एग्री गर्ने सर।
क्याम्पेन चलाउनु म भोलि सिकाउँछु, त्यो प्र्याक्टिकल्ली पनि हुन्छ। आज जुन जुन टपिकमा मैले पढाएको छु त्यो टपिक चाहिँ एड पेज गर्नुहोस् है।
पेज गर्नु।
जुन जुन टपिक पढाएको छु त्यो चिजमा चाहिँ अलिकति रिसर्च गर्नु होला है।
भयो सर।
भोलि त्यही अनुसार हामी एड चलाउन सिक्छौँ। एड पेज गर्नुहोस्।
हुन्छ सर।
अब हाम्रो रविन पन्तज्यू या सबै है, जस्तो हामीले एड क्रिएट हिजो गरेको थियौँ, आज हामीले अब क्याम्पेनभित्र के के हुन्छ भन्ने कुरा पढायौँ भने त हामी भोलि फिल्डमा जान्छौँ नि त है। तपाईँ फेरि त्योभन्दा अझै लेफ्ट बारमा गएर ए लेखेको ठाउँमा एड म्यानेजरमा जानुहोस्। जस्ट do है, अझै लेफ्टमा, अझै लेफ्टमा जानुहोस्, अझै लेफ्टमा जानुहोस्। त्यो ब्ल्याक पट्टी भन्दा नि अर्को पट्टिमा जानुहोस्।
म्यानेजमा सर।
मोबाइललाई राइट साइडमा स्क्रोल गर्नुहोस्।
पेजेस थियो नि पहिला, पेजेसको त्यता जाउँ म भन्छु। त्यता होइन कि लेफ्टतिर, लेफ्ट।
ए सबैले जुम आउट गर न अनि भइहाल्छ।
म्यानेज गर्ने सर।
सबैले।
म्यानेजमा होइन।
अझै अझै त्योभन्दा अझै नेक्स्ट, अझै नेक्स्ट।
हो यहाँ यहाँ।
सर, केही आवाज आइरहेको छैन।
यता छेउका केही पोलहरू छन् नि।
त्योभन्दा अझै लेफ्टमा जानुहोस् भनेको।
ए,
यदि हो कि तपाईँको क्याम्पेन चलाउन रेडी भएको छ भनेर तपाईँलाई कन्फर्म गरिदिउँ भन्न खोजेको मैले है। ओके, अझै अझै त्यो तपाईँले मेटाको बार नै खोल्नु भएको छैन क्या, जस्ट मेटाको सेटिङ बार खोल्नु भएको छ भने मेटाको बार मतलब टप बार, हेडर, एक हिसाबले हेडर भन्दा पनि हुन्छ है। सर छिटो।
ओके, तपाईँको एड एकाउन्ट बनेको छ है, पेज पनि सेटअप भएको छ, तपाईँ क्याम्पेन चलाउन रेडी हुनुभएको छ। यसरी नै एड एकाउन्ट बनाउने हो है। त्यो हुनाले तपाईँ स्टप सेयर गर्नु सक्नुहुन्छ है। ओके। ओके, सबैजनालाई आजको है सन्ध्याकालीन यात्रामा आज यति नै पढ्छौँ है, यति नै पढ्छौँ।
हजुरलाई नि good night.
Okay, happy Thanksgiving you all. Sakdu Digital University. तपाईँहरूको रात शुभ रहोस्, सबैलाई शुभकामना। प्र्याक्टिस गर्नुहोला र भोलि टेक्निकल सपोर्टमा आउनुहोला। Bye bye all, nice to meet you.
Okay sir, thank you.
Okay. हाम्रो राकेश वास्तीज्यूले भन्नुभएको रहेछ टेक्निकल क्लास कसरी जोइन गर्ने भन्ने कुरा। तपाईँलाई लिङ्क आउँछ, जसरी आज जोइन हुनुभएको थियो त्यसरी नै हुन्छ, 8 बजेदेखि 12 बजेसम्म है। Okay, bye bye.